नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म विक्रम श्रेष्ठ। माउन्टेन टेलिभिजनमा हरेक दिन प्रस्तुत हुने कार्यक्रम हो आजको सन्दर्भ। आजको सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, सरकारले बुधबार अस्थायी प्रदेश मुकाम तोकेसँगै यति बेला विभिन्न ठाउँमा आन्दोलन पनि सुरु भएको छ। आफूले चाहेको स्थानमा मुकाम नतोकिएपछि तत्तत् स्थानका नागरिकहरू आन्दोलनमा उत्रिएका छन्। आफू अनुकूलको घर पाएक अथवा जिल्ला पाएक स्थानमा मुकाम तोकियोस् भनेर। र केही प्रदेशमा यसको विवाद नदेखिए पनि अधिकांश प्रदेशहरूमा यसको विवाद देखिएको छ। प्रदेश नम्बर 1 मा, 2 मा, 3 मा, त्यसैगरी 7 मा पनि प्रदेश मुकामको विषयमा आन्दोलनहरू भइरहेका छन् र यो आन्दोलनलाई अहिले निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ, जसका कारणहरू यस्ता रहेका छन् कि सडकहरू अवरुद्ध भएका छन्, त्यहाँका नागरिकहरू नारा जुलुससँगै प्रधानमन्त्रीको पुतला दहनदेखि लिएर नाराबाजीमा उत्रिरहेका छन्, टायर बाल्नेदेखि लिएर यी विभिन्न कार्यहरूका कारणले गर्दाखेरि आन्दोलनका कारणले त्यहाँका जनजीवन अस्तव्यस्त बनिरहेको छ भने विशेष गरी सडक यातायातहरू सञ्चालन हुन सकिराखेको छैन। त्यसो त आजको सन्दर्भमा हामीले यी विषयहरूलाई उठान गर्दैछौँ। अस्थायी मुकाम सरकारले तोक्नुपर्ने यो बाध्यता हो र कानुनी सुविधा पनि हो। यस हिसाबले सरकारले कानुन अधिकारको उपयोग गर्दै अस्थायी मुकाम तोकेको छ। यद्यपि यो अस्थायी मुकाम नै आगामी 5 वर्षसम्मको लागि अथवा सङ्घीय संरचनाको यो स्थायी मार्ग होइन। यद्यपि प्रदेश सभाको निर्माण भइसकेपछि प्रदेश सभाले स्थायी प्रदेशको मुकाम तोक्नेछ, त्यसमा पनि 2/3 बहुमतको साथमा। त्यस हिसाबले सरकारले अहिले कानुनी बाधा अडचन फुकाउनको लागि मात्रै, अहिले तत्कालको राजनीतिक जुन अवरोध छ यसलाई गति दिनको लागि मात्रै सरकारले अस्थायी मुकाम तोकेको हो र यो नै स्थायी होइन। यसतर्फ पनि सबैको ध्यान जान जरुरी छ। अहिले नै आन्दोलन नै सर्वोपरि होइन, आन्दोलन गरिहाल्नुपर्ने अहिलेको बाध्यता या त्यो आवश्यकता पनि होइन। हामी यो पनि भनिरहेका छौँ, किनकि प्रदेशसभा गठन भइसकेपछि नेपालको संविधानले संविधानको धारा 288 मा व्यवस्था गरिए अनुसार प्रदेशसभाले नै प्रदेश सदरमुकामको स्थायी रूपमा टुङ्गो लगाउनेछ 2/3 बहुमतको साथमा। त्यस कारणले गर्दाखेरि अहिलेको प्रदेश जसरी तोकिएको छ यो अस्थायी मात्रै हो, केही समयको लागि मात्रै हो। प्रदेशसभाले पूर्णता नपाउँदासम्म, अर्थात् प्रदेशसभा गठन भएर सरकार त्यहाँको संसद सञ्चालन नहुँदासम्मको अवस्थाको लागि यो तोकिएको। हामी यो जानकारी गराउँदै आजको सन्दर्भमा हामीले यी विषयहरूलाई उठान गर्दैछौँ। विशेष गरी प्रदेश विवाद अहिले तत्काल नगरेर यसलाई आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेर सरकार गठन, त्यसै गरेर प्रतिनिधि सभा गठन लगायतका सबै कार्य सकिसकेपछि पनि प्रदेश सभाले गरेको निर्णय चित्त बुझेन भने त्यहाँनिर आफ्ना आवाजहरू राख्नु स्वाभाविक पनि हुन जान्छ। यद्यपि अहिले नै आफ्नो सर्वस्व गुम्यो या प्रदेश सदरमुकाम आफू अनुकूलको भएन भनेर आन्दोलन गर्नुको त्यति औचित्य देखिएको छैन। हामी यो विषयलाई बढी जोड दिँदै हामी आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। विशेष गरी सरकारले बुधबार 7वटै प्रदेशको अस्थायी मुकाम तोकेको छ। निकै दबावको बीचमा भनौँ या सरकारको यो कर्तव्य पनि थियो। यद्यपि सरकार आफैलाई पनि अहिले प्रदेश सदरमुकाम तोक्न जागर या इच्छा पनि थिएन, किनभने यी खालका विरोधका स्वरहरू, असन्तुष्टिका स्वरहरू आज मात्र होइन, झन्डै झन्डै एक महिनादेखि नै यो विरोधका स्वरहरू विभिन्न ठाउँमा सुनिएका थिए। धनकुटामा झन्डै 4 हप्तादेखि, झन्डै एक महिनादेखि नै त्यहाँ आन्दोलन भइरहेको थियो र धनकुटा सदरमुकाम नतोकिएपछि प्रदेश नम्बर 1 को लागि विराटनगरमा प्रदेश सदरमुकाम तोकिएपछि अहिले धनकुटामा आन्दोलनको स्वरूप अलि उग्र बन्दै गइरहेको छ। त्यसै गरेर प्रदेश नम्बर 7 मा पनि आन्दोलन भइरहेको छ भने प्रदेश नम्बर 2 को जनकपुरमा जसरी अस्थायी मुकाम तोकिएको छ, वीरगञ्ज तोकिन पर्थ्यो भन्दै वीरगञ्जका नागरिकहरू पनि आन्दोलनमा रहिरहेका छन्। यो असन्तुष्टि र आन्दोलनको सङ्केत सरकारले देख्दा देख्दै पनि घोषणा गर्नु परेको छ। यो किनभने सरकारको बाध्यता पनि हो, सबैको चित्त बुझाउन गाह्रो पनि हुन्छ र अहिले नै आन्दोलन गर्न त्यति धेरै आवश्यकताको विषय होइन भन्ने हाम्रो भनाइ हो। किनकि अहिले संविधानले निर्दिष्ट गरेको व्यवस्था हामीले अघि नै पनि भन्यौँ, धारा 288 मा व्यवस्था गरेको छ। प्रदेश सभाले यसको अन्तिम टुङ्गो लगाउनेछ, अर्थात् स्थायी प्रदेश मुकामको घोषणा या त्यसको व्यवस्था प्रदेश सभाले गर्नेछ। र यो भन्दै आजको सन्दर्भमा हामी प्रदेश सदरमुकाम यो अस्थायी मात्रै हो र यसले स्थायी कस्तो अवस्थामा पाउँछ र अहिले आन्दोलनको औचित्य के कति रहेको छ, यो विषयमा तयार पारेको एक सामग्री हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि अरू सामग्री।
प्रदेश सदरमुकाम अपायक परेको भन्दै प्रदेश नम्बर 1 को धनकुटा, प्रदेश नम्बर 2 को वीरगञ्ज र 5 को दाङमा आन्दोलनको स्वरूप बढ्दै गएको छ। विभिन्न स्थानमा सडक बन्ददेखि तोडफोड समेत भइरहेको छ भने धनकुटामा प्रहरीले अनिश्चितकालीन कर्फ्यू नै लगाएको छ। मुकाम नतोक्दै सुरु भएको आन्दोलन अहिले थप उग्र बनेको हो। तर प्रदेशको राजधानीबारे अहिले सरकारले गरेको निर्णय अन्तिम भने होइन। संविधानको धारा 288 मा प्रदेशको राजधानी प्रदेशसभाले कायम गर्ने व्यवस्था छ। सम्बन्धित प्रदेशसभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम सदरमुकाम कायम हुने कानूनी व्यवस्था छ। सोही धाराको उपधारा 3 मा प्रदेशसभाले निर्णय नलिएसम्म सरकारले तोकेको मुकामबाट कार्य सञ्चालन हुने उल्लेख छ। अहिले तोकिएका अस्थायी राजधानीले नै पछि गएर स्थायी राजधानीको निरन्तरता पाउने हुन् कि भन्ने शंकाले कतिपय जिल्लामा आन्दोलन नरोकिएको हुन सक्छ। तर अस्थायी मुकामलाई लिएर अहिले नै आन्दोलन गर्नु आवश्यक नरहेको पूर्व प्रशासकको तर्क छ।
यसलाई चाहिँ शान्तिपूर्ण रूपले सल्लाहले, छलफलले, जुन किन संवैधानिक निकास छ नि, त्यसको संवैधानिक निकास भएको हुनाले त्यो निकासको बाटोमा लाग्नुपर्छ। हामीले तोडफोडमा लाग्नु त्यति बुद्धिमानी हुँदैन। पक्कै अब आफ्नो ठाउँमा नहुँदा र अलि अपाहक हुँदाखेरि गुनासो हुनु स्वाभाविकै हो। तर एउटा न एउटा तोक्नुपर्ने बाध्यता भएको हुनाले अहिले एकछिनलाई दाङमा नतोकेर बुटवलमा तोकियो, दाङमै तोकियो भने त बुटवलवालाले विरोध गर्थ्यो होला। अब परिस्थिति त त्यही हो फेरि।
त्यसो त राजनीतिक दलहरू पनि प्रदेशको स्थायी मुकाम प्रदेशसभाले नै तोक्ने भएकाले अस्थायी मुकामलाई लिएर आन्दोलन गर्न नहुनेमा एकमत देखिन्छन्। सरकारले आफूहरूको सहमति बिनै अस्थायी मुकाम तोकेको बताएको एमाले पनि अहिले भइरहेको आन्दोलनलाई सांकेतिक रूपमा असान्दर्भिक भनेको छ।
तोक्नु भन्ने सहमति हो। कहाँ कहाँ तोक्नु, कस कसले तोक्ने भन्ने संवैधानिक व्यवस्था सरकारले गर्ने भन्ने छँदैछ, त्यस अनुसार गर्नु भन्ने हो। को को तोक्ने र कहाँ तोक्ने भन्ने सरकारको कुरा छैन, हाम्रो सहमति सारिएको भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन, किनभने पहिली कतै तोक्या भए सारेको भन्न मिल्थ्यो, पहिलो पटक तोक्दा त कसरी सारेको भन्ने त परिवर्तन गरेको सारेको भन्न त मिलेन। अब मलाई लाग्छ यी सबै कुरा आन्दोलन भन्दा पनि यसको विधि छ।
पाएक मुकाम तोक्न पाए हुन्थ्यो भन्ने इच्छा जाग्नुलाई अस्वाभाविक मान्न हुँदैन, तर सबैले प्रदेश राजधानी आफूतिर तान्ने प्रयास गर्ने हो भने समस्या थपिने भन्दा अरू केही हुँदैन। अर्को महत्त्वपूर्ण पक्ष के हो भने अहिले सरकारले तोकेको मुकाम स्थायी होइन, प्रदेशको बहुत्तर हित, बहुसंख्यक नागरिकको भावनालाई समेट्दै प्रदेशको राजधानी तोक्ने अधिकार सम्बन्धित प्रदेशलाई नै छ। त्यसैले प्रदेशको राजधानी माग्दै आन्दोलन गरिरहेकाले त्यति बेलासम्म कुर्ने कि? क्यामेरामा साजन मगैयाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
आन्दोलनका रापहरू यति बेला प्रदेश नम्बर 1मा, 7मा र 2मा विशेष रूपमा देखिएको छ भने प्रदेश नम्बर 3मा जहाँ राजधानी काठमाडौँ समेत रहिरहेको छ, सिङ्गो नेपालको राजधानी, र विशेष गरी प्रदेश नम्बर 3 को प्रदेश राजधानीको लागि भक्तपुर धेरैले आकलन गरेको मध्येको एक सहर थियो भने त्यसै गरी त्यसको विकल्पमा बनेपा पनि भनिएको थियो, काभ्रेको बनेपा, र सँगसँगै मकवानपुर पनि चर्चामा नआएको विषय होइन। यद्यपि त्यो कम प्राथमिकतामा राखिएको थियो आम नागरिकको दृष्टिमा। यद्यपि सरकारले प्रदेश नम्बर 3 को राजधानी मकवानपुरको हेटौँडा तोकेपछि यति बेला भक्तपुर, जहाँ सर्वाधिक आशा गरिएको ठाउँ थियो प्रदेश अस्थायी मुकामको, तर भक्तपुर नतोकिएपछि भक्तपुर क्षेत्रका नागरिकहरू पनि आक्रोशित भएका छन्। हिजो केही बेर त्यहाँ चक्काजाम पनि भएको थियो भने त्यहाँका नागरिकहरू, त्यहाँका जनप्रतिनिधिहरू पनि असन्तुष्ट देखिएको छ र उनीहरूले पनि आन्दोलनलाई अगाडि बढाउने भनिरहेका छन्। त्यसै गरेर प्रदेश नम्बर 7मा पनि डोटीमा अनिश्चितकालीन आम हडताल आन्दोलनको स्वरूप त्यहाँ अगाडि बढेको छ। किनभने प्रदेश नम्बर 7 को मुकाम कैलालीको धनगढी तोकिएपछि डोटीको दिपायल क्षेत्रलाई सदरमुकाम बनाइनुपर्ने भनेर त्यहाँका नागरिकले माग गर्दै आएका थिए र आफ्नो माग सुनवाई नभएपछि या सरकारको निर्णयमा नसमेटिएपछि त्यहाँका नागरिक पनि असन्तुष्ट देखिएका छन्। यद्यपि यति बेला असन्तुष्टिका स्वरहरू विभिन्न ठाउँमा आइरहे पनि यसको खास आन्दोलनको अहिले तात्विक अर्थ छैन, किनकि सरकारले अस्थायी रूपमा मात्रै तोकेको यो प्रदेश अस्थायी मुकाम हो। केही महिनापछि प्रदेश सभाले पूर्णता पाइसकेपछि प्रक्रियागत रूपमा कानुनले स्पष्ट व्यवस्था गरेको छ। प्रदेश सभाले सदरमुकामको स्थायी टुङ्गो लगाउनेछ भनेर संविधानले स्पष्ट व्यवस्था गरिसकेपछि यसमा दुविधा उत्पन्न हुने र आशंका राख्दै सरकारप्रति आन्दोलन गरेर र थप यो निर्णय सच्याउनलाई दबाब दिनुको त्यति धेरै औचित्य देखिएको छैन। र सर्वसाधारण विशेष गरी आफू घर पाएक आन्दोलनमा घर पाएक सदरमुकाम तोक्नका लागि जसरी आन्दोलन गरिरहेका छन्, यसबाट अक्सर नागरिकको धारणा भने यसप्रति चित्त बुझ्दो देखिएको छैन, किनभने अहिले आन्दोलन गर्न आवश्यक छैन। आम नागरिकको भनाइ विचार पनि त्यो देखिएको छ। त्यहाँ बसोबासको हिसाबले, भूगोलको हिसाबले, सडक, त्यसै गरेर अन्य सेवा सुविधा, त्यसै गरेर भौतिक संरचनाहरूको अवस्था, यी सबै कुरालाई मध्यनजर गरेर प्रदेशको मुकाम तोकिनुपर्छ। कुनै नेताको दबाबमा नभई, कसैको आन्दोलनको डर या त्यो त्रासमा नभई समावेशी ढङ्गबाट र सबैलाई हित हुने, हित अनुकूलको सदरमुकाम तोकिनुपर्छ। यो आम नागरिकको धारणा रहेको छ र सर्वसाधारण पनि यति बेला आन्दोलनको औचित्य छैन र सरकारले अहिले अस्थायी रूपमा मात्रै यो गाँठो फुकाएको हो, आन्दोलन गर्न आवश्यक छैन। सर्वसाधारण पनि यही भनिरहेका छन्। हामीले केही जनधारणाहरू पनि लिएका छौँ, यो प्रस्तुत गर्दैछौँ।
विभिन्न भौतिक पूर्वाधारको हिसाबले पनि एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा कला र सांस्कृतिक हिसाबले पनि भक्तपुर एउटा चाहिँ नजिक र एउटा चाहिँ कस्तो भन्दाखेरि हरेक किसिमले पूर्वाधारको हिसाबले पनि भक्तपुर ठिक छ जस्तो लाग्छ मलाई लाग्छ।
मेरो विचारमा आन्दोलन भन्दा नि अब जहाँ पाएक पर्छ, जहाँनिर सुविधा चारैतिरबाट जहाँ सुविधा पर्छ त्यो ठाउँमा हुनु चाहिँ मलाई मेरो विचारमा त्यो लाग्छ।
सरकारले तोकेको यो निर्णय अस्थायी निर्णय हो। किन भन्दा नेपाल अधिराज्यको संविधान 2072 नै प्रष्ट रूपमा के कुरा उल्लेख भएको छ भन्दा प्रतिनिधि के अरे यो तपाईँको चाहिँ के अरे प्रदेश सभाको 2/3 चाहिँ के अरे सदस्यले कुनै पनि चाहिँ के अरे प्रदेशको स्थायी राजधानी र त्यसको चाहिँ के अरे स्थायी नामाकरण गर्न सक्ने विषय भएको हुनाले जहाँसम्म मलाई के लाग्छ भन्दा अहिले आन्दोलनको चाहिँ के अरे यो त्यति चाहिँ के अरे औचित्य चाहिँ के अरे मतलब चाहिँ के अरे छ जस्तो लाग्दैन। किन?
राजधानी नै कुनै ठुलो कुरो होइन, मान्छेको चाहिँ विकास गर्ने चाहिँ नियत र चाहिँ राजनीति गर्ने व्यक्तिहरूको चाहिँ वास्तविक उनीहरूले के इच्छा राख्छन्, जनताको के आकाङ्क्षा, त्यसले फरक पार्ने हो। राजधानी जहाँसुकै या जहाँ होस्, राजधानीले कुनै पनि असर पार्दैन। राजधानी नजिक भएर विकास हुने, राजधानी टाढा भएर विकास नहुने होइन, तर विकास गर्ने सोच हुनुपर्छ जनताको। सोच भएन भनेदेखि त्यो राजधानीले केही असरै गर्दैन।
अस्थायी राजनीति बारेमा चाहिँ आम जनताले नेपालको संविधान, कानुन, प्रादेशिक नियम कानुनहरू पनि प्रष्ट बारेमा त्यति हामीले चाहिँ अध्ययन नगरेको जस्तो छ। किनभने प्रान्तीय सरकार अथवा प्रान्तीय जुन गभर्मेन्ट हुन्छ त्यसले नै अब बहुमतको आधारबाट राजनीति क्रिएट गर्ने भएको हुनाले त्यो विषयमा केही अवस्थासम्म धैर्यता राख्नुपर्ने जस्तो मलाई लागेको छ।
सरकारले पनि ठाउँ अनुसार अहिले अस्थायी राखेको छ। मेन र अस्थायीमा अहिले कुनै पर्या होला कुनै परेको छैन होइन। त्यो त उनीहरूले पनि सबै कुरा हेरेर गरेको छ। त्यसमा अब मान्छेहरूले आफ्नो जिल्लामा परेर भनेर भन्दा पनि कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ त त्यसलाई भन्ने हिसाबले गर्दा मलाई ठिक लाग्छ जस्तो लाग्छ मेरो।
जनताको विषयलाई लिएर कुराकानी गर्दाखेरि यो आन्दोलन सही आन्दोलन हो। जनताले सुशासन पाउनुपर्छ, जनताले एक अधिकार पाउनुपर्छ, जनताले शोषणबाट मुक्त हुनु पाउनु पर्दछ र कुना कुनाको जनताहरूलाई विकासको अग्रिम अगुवाई हुनुपर्दछ, अगुवाई मान्छेहरू हुनुपर्दछ। यसलाई म सदा सर्वदा आफ्नो हृदयदेखि नै म स्वीकार्न तयारी छु।
सर्वसाधारणको जनविचार हामीले सुन्दै गर्दाखेरि पनि अहिले विभिन्न ठाउँमा आक्रोशहरू जसरी उत्पन्न भइरहेको छ, आक्रोशहरू स्वाभाविक पनि देखिएका छन्। यद्यपि यो समय चाहिँ त्यति अनुकूल भएन भन्ने मात्रै हो, किनभने अस्थायी मुकाम तोकिँदाखेरि नै यो खालको आक्रोश आइरहँदाखेरि यो अस्थायी रूपमा सरकारले तत्कालको लागि गाँठो फुकाएको मात्र हो। हामी बारम्बार यो भनिरहेका छौँ। यद्यपि त्यस क्षेत्रका नागरिकहरूमा केही समस्या पनि पर्न जाला, किनभने निकै टाढा सदरमुकाम तोकिँदाखेरि त्यहाँबाट सेवा सुविधा लिन गाह्रो हुन्छ। सर्वसाधारणको यो धारणा पनि सही हो। जसरी प्रदेश नम्बर 3 को राजधानी भक्तपुर या बनेपा लगायतका स्थानमा तोकिनुपर्ने जुन अनुमानहरू थियो र सुझावहरू थियो, त्यसलाई सरकारले बेवास्ता गरी जसरी मकवानपुरको हेटौँडा पुर्याइएको छ। हेटौँडा आफै पनि व्यावसायिक केन्द्र हो, औद्योगिक क्षेत्र हो र त्यो क्षेत्र पनि कम परिचित ठाउँ होइन, भूगोलको दृष्टिकोणले नै राम्रो छ। यद्यपि प्रदेश नम्बर 3 को विभिन्न जिल्ला चितवनदेखि लिएर सिन्धुलीसम्म, त्यसै गरेर नुवाकोट, रसुवादेखि लिएर सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका, रामेछाप लगायतका जिल्लाका नागरिकहरूले सेवा सुविधा लिनको लागि चाहिँ मकवानपुरको हेटौँडासम्म पुग्दाखेरि यो धेरै टाढाको ठाउँ भयो, जसको कारणले गर्दाखेरि यो व्यवहारिक देखिएन भन्ने सर्वसाधारणको गुनासो छ। उदाहरणका लागि लिएका यी प्रदेश नम्बर 3 को उदाहरण जस्तै अन्य ठाउँमा पनि प्रदेश सदरमुकाम तोक्ने सवालमा प्रदेश नम्बर 7 मा पनि यही समस्या देखिएको छ र प्रदेश नम्बर 1 को जसरी पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम धनकुटा तोकिएको थियो, धनकुटा रहेको थियो र वर्षौंदेखि त्यहाँका नागरिकले पूर्वाञ्चल विकास क्षेत्र जो पहिले 16वटा जिल्लाहरू रहेका थिए र अहिले प्रदेश नम्बर 1 मा 14 जिल्ला रहेका छन्, त्यस क्षेत्रका नागरिकले धनकुटाबाट सेवा लिँदै आउँदाखेरि अहिले प्रदेश नम्बर 1 को सदरमुकाम विराटनगर तोकिएपछि धनकुटामा पनि आन्दोलन उग्र बन्दै गइरहेको छ र धनकुटा नागरिकले यसअघि नै प्रदेशको अस्थायी मुकाम नतोक्दै विराटनगर या सुनसरीको धरान क्षेत्रलाई सदरमुकाम तोक्ने आशंका सहित दबाव स्वरूप उनीहरूले आन्दोलन एक महिना अगाडि नै सुरु गरेका थिए र त्यो आन्दोलन अहिले पनि अगाडि बढिराखेको छ। त्यहाँ बन्द हडतालका कार्यक्रमहरू अगाडि बढेपछि तोडफोडका घटनाहरू बढ्न थालेपछि त्यहाँको स्थानीय प्रशासनले अहिले अनिश्चितकालीन कर्फ्यू आदेश पनि जारी गरेको छ धनकुटामा। र अब हामी यसै प्रसङ्गमा प्रस्तुत हुँदै गर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब अहिलेको नयाँ निर्वाचित जनप्रतिनिधिको रूपमा हेर्ने हो भने पहिलो पार्टी भनेको नेकपा एमालेका अध्यक्ष र भावी प्रधानमन्त्रीको रूपमा समेत हेरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत हिजो स्वदेश फर्कँदै गर्दाखेरि पत्रकारहरूसँग कुरा गर्दै अहिले अस्थायी मुकाम तोकिएको प्रति हामीहरूको पनि असन्तुष्टि छ, यद्यपि अहिले यसको आन्दोलन अहिले गरिरहन आवश्यक छैन, किनभने प्रदेशतर्फको प्रदेश सभाले पूर्णता पाइसकेपछि प्रदेश सभाले यसको टुङ्गो लगाउँछ र अहिले यसतर्फ आन्दोलन गरिराख्न आवश्यक छैन, यो आशयको उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। यो हामी प्रस्तुत गर्दैछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली।
होइन, तोक्नु भन्ने सहमति हो। कहाँ कहाँ तोक्नु, कसले तोक्ने भन्ने संवैधानिक व्यवस्था सरकारले गर्ने भन्ने छँदैछ, त्यस अनुसार गर्नु भन्ने हो। को को तोक्ने र कहाँ तोक्ने भन्ने सरकारको कुरा छैन, हाम्रो सहमति होइन। सारिएको भन्न त मिल्छ मिल्दैन मलाई थाहा भएन, किनभने पहिली कतै तोक्या भए सारेको भन्न मिल्थ्यो, पहिलोपटक तोक्दा त कसरी सारेको भन्दैन, परिवर्तन गरेको सारेको भन्न त मिलेन। अब मलाई लाग्छ यी सबै कुराहरू आन्दोलनभन्दा पनि यसको विधि छ। प्रदेश सभाले आफैले निर्णय गर्न सक्छ। प्रदेश सभाले निर्णय गर्दा निर्णय गर्ने आफ्नो विधि छ, त्यसको त्यस विधि प्रक्रियाबाट निर्णय गर्न सक्छ। तसर्थ प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्यहरूका र प्रदेश सभाको जिम्मेवारीको कुरो हुन्छ। अनुकूलता, आवश्यकता र भोलिका सम्भावना आदि कुराहरू हेरेर कहाँ बढी उपयुक्त हुन्छ त्यो प्रदेश सभाको हातमा अब गयो। त्यसकारण अब यसै विषयमा अल्झिरहनु वाञ्छनीय होइन। जनादेश अनुसार देशलाई सुशासनको बाटोमा, स्वच्छताको बाटोमा र समृद्धिको बाटोमा लानु छ भने त्यसका निम्ति लोकतान्त्रिक मूल्य मान्यता अभ्यास सर्वोपरि कुरा हो। संविधानको परिपालना, त्यसको सही व्याख्या र त्यसको सही कार्यान्वयन आधारभूत कुराहरू, महत्त्वपूर्ण कुराहरू। त्यसअनुसार अगाडि बढ्ने कुरामा हामी पूर्ण सहमत। यो तीव्रताका साथ अगाडि बढ्दैछ।
पार्टी एकता एकीकरणको जो गृह कार्य भइरहेको छ, सकेसम्म छिटै हुन्छ। यसमा आशंका गर्नेले पनि गर्नु परेन, आश गर्नेले पनि गर्नु परेन। जे टुङ्गो हुन्छ त्यसै गरी हुन्छ।
विभिन्न जिल्लामा आन्दोलन भइरहेका छन्। जहाँ प्रदेश मुकाम तोक्नको लागि माग गरिएको थियो ती स्थानमा नतोकिएपछि त्यहाँका सर्वसाधारणहरू रुष्ट बन्दै निर्णय सच्याउनका लागि सरकारलाई दबाब स्वरूप आन्दोलनमा उत्रिरहेका छन् र अहिले आन्दोलन गर्न त्यति आवश्यक छैन, प्रदेश मुकामको स्थायी रूपमा तोक्ने काम प्रदेश सभाको हो भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसतर्फ सङ्केत गर्दै आन्दोलनतर्फ अहिले उक्सिरहनु अथवा आन्दोलनलाई अगाडि बढाउन आवश्यक छैन, उहाँको आशय यो रहेको थियो। हामीले भर्खरै प्रस्तुत गऱ्यौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। यसपछि हामी लाग्न चाहन्छौँ दाङतर्फ। दाङमा प्रदेश मुकामको माग गर्दै त्यहाँ आन्दोलन भइरहेको छ। विगत सरकारले प्रदेश मुकामको अस्थायी मुकाम घोषणा नगर्दै त्यहाँ आन्दोलनका केही छिटपुट घटनाहरू भइरहेका थिए। यद्यपि सरकारले यो निर्णय गरिसकेपछि दाङमा यति बेला आन्दोलनले निकै उग्र रूप लिइरहेको छ। हामी दाङमा हाम्रा संवाददाता गोपाल शर्मा हुनुहुन्छ। गोपाल शर्मासँग जोडिन चाहन्छौँ। त्यहाँको अहिले ताजा अवस्था कस्तो रहेको छ यो विषयमा जानकारी दिनका लागि हाम्रा संवाददाता गोपाल शर्मा। गोपालजी, अहिले के छ दाङमा तुलसीपुर लगायतका क्षेत्रमा, घोराई लगायतको क्षेत्रमा आन्दोलनका स्वरूपहरू अगाडि बढेको हामीले जानकारी पाएका छौँ। आन्दोलनको स्वरूप कस्तो छ त्यहाँ?
विक्रमजी, खास गरेर मङ्गलबारदेखि दाङमा जुन सुरु भएको थियो अस्थायी मुकामको माग गरेर आन्दोलन, यो अहिलेसम्म पनि निरन्तर कुनै आन्दोलनमा कमी चाहिँ देखिएको छैन। र अहिले अब हिजोदेखि जो बिहिबारदेखि राजनीतिक दलहरूकै अगुवाईमा आन्दोलन सुरु भएपछि अझ आन्दोलन सशक्त भएको छ, जसले गर्दाखेरि जिल्ला पुरै ठप्प छ। कुनै पनि यहाँ गतिविधिहरू अन्य गतिविधिहरू सञ्चालन हुन सकेका छैनन् र विरोधमा आम नागरिकहरू सडकमा उत्रिएको अवस्था छ। अहिले 10 बजे मात्रै जिल्ला प्रशासन कार्यालयमा स्थानीयहरूले धरनाको अवस्था छ भने अन्य सडकहरूमा स्थानीयहरू को बाक्लो उपस्थिति देख्न सकिन्छ।
र यो जसरी सडक बन्दको कार्यक्रमहरू त्यहाँ अगाडि बढेको छ, हामी दृश्यमा देख्न सक्छौँ, टायर बालिएको छ र सडक अवरुद्ध गरिँदै गर्दाखेरि त्यहाँ सर्वसाधारणले निकै शास्ति पनि बेहोर्नु परेको होला यात्राको क्रममा। त्यहाँका सर्वसाधारण, त्यहाँका जो आन्दोलनकर्मीहरू रहेका छन् उनीहरूमा चाहिँ जस्तो संविधानमा भन्ने हो भने संविधानको धारा 288 मा प्रदेश सभाले प्रदेश सदरमुकामको स्थायी रूपमा टुङ्गो लगाउनेछ र यो अस्थायी रूपमा मात्रै सरकारले घोषणा गरेको हो भन्ने कुरा, त्यो जानकारी त्यहाँसम्म पुगेको छ कि छैन?
विक्रमजी, खास गरेर त्यो जानकारी चाहिँ स्थानीय स्तरमा सबैसँग त्यो छ। 288 को धाराको बारेमा सबै जानकार भएको भनेर बुझ्न सकिन्छ उहाँहरूका कुराले पनि। तर खास गरेर सङ्घीयता नै सुगमता अथवा सबैलाई पाएक पर्ने गरी सुगमता हुनुपर्छ, सेवा सुविधा हुनुपर्छ भन्ने खालको अर्थ बढी हुन थालेको छ र त्यो अन्तर्गत दाङ चाहिँ सबै 5 नम्बर प्रदेशको मुख्य केन्द्र हो अथवा बीच भागमा पर्छ र यहाँ चाहिँ उपयुक्त हुन्छ प्रदेश मुकाम। त्यस कारणले दाङमा राजधानी तोकिनुपर्छ। त्यो रूपन्देहीमा तोकिएकोमा विरोध भन्दा पनि राजधानी अपायक भयो, टाढा भयो, सबैलाई पाएक परेन भन्ने खालको स्थानीयहरूको बुझाइ चाहिँ जिल्लामा रहेको छ। अर्को कुरा शास्तिको कुरा गर्दाखेरि अवश्य पनि अब आम हडताल हुँदाखेरि स्थानीयहरू शास्ति त छ, सर्वसाधारणलाई शास्ति छ, सर्वसाधारणहरूले शास्ति भोगिरहनु भएको छ। यद्यपि पनि उहाँहरूको एउटा मात्रै भनाइ के सुनिन्छ भने जस्तै जो सुगमताको मध्ये र प्रदेशको हित हुने कामका लागि हाम्रो शास्ति, हामीलाई शास्ति छैन, हामी चाहिँ यो आन्दोलनलाई समर्थन गर्छौँ भनेर त्यो शास्तिमा जो सर्वसाधारणहरू हुन्छ उहाँहरू पनि अहिले त्यो आन्दोलनमा सक्रिय भएको अवस्था चाहिँ देख्न सकिन्छ।
गोपालजी, त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि विशेष गरी नेताहरूको बिचमा नै त्यहाँ विवादित देखिएको छ, किनभने बुटवलमा प्रदेश नम्बर 5 को अस्थायी मुकाम तोकिएपछि त्यहाँ नेकपा एमालेका विष्णु पौडेलदेखि लिएर उपमहासचिव घनश्याम भूषाल सम्मले त्यहाँ आन्दोलन चाहिँ गर्दै अथवा त्यो एउटा दबाब दिँदै बुटोललाई प्रदेश मुकाम तोकिनुपर्ने भन्ने उनीहरूको दबाब एक ढङ्गले राजनैतिक रूपमा थियो होला। यद्यपि दाङमा पनि नेकपा माओवादीका प्रभावशाली नेता कृष्णबहादुर महरादेखि लिएर एमालेकै नेता शङ्कर पोखरेल जो मुख्यमन्त्रीको दौडमै उहाँले प्रदेशतर्फ उहाँ उम्मेदवारी दिनुभयो र जित विजयी पनि हुनुभयो, उहाँहरूको नेता नेता बीचकै यो टकराव पनि चलिराखेको छ। त्यस हिसाबले पनि सर्वसाधारण त्यहाँ आन्दोलनमा अलिकति उक्सिरहेका हुन् कि भन्ने एउटा आकलन गर्न सकिन्छ?
यसो हेर्दाखेरि अब उक्सावट भन्दा पनि सत्य के हो भनेर आइरहेको जस्तो देखिन्छ। यद्यपि हिजोसम्म पनि माओवादीका प्रभावशाली नेता रोल्पामा हुनुहुन्थ्यो, उहाँ दान गर्नुभएको छ। त्यसै गरी एमालेका शङ्कर पोखरेल अहिलेसम्म जिल्ला झर्नु भएको छैन, काठमाडौँमै हुनुहुन्छ। यद्यपि काठमाडौँ भए पनि उहाँले त्यो आफूले यसको विरोध चाहिँ सार्वजनिक गरेर आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई चाहिँ त्यो आन्दोलनमा सक्रिय हुन भनेर भन्नुभएको छ भने काङ्ग्रेसबाट श्रम तथा रोजगार राज्य मन्त्री जो दिल्लीबहादुर चौधरी हुनुहुन्छ उहाँ चाहिँ अहिले पनि सडकमै आउनु भएको छ भने दलले जुन नेतृत्व छ अहिले जिल्लामा जो सङ्घर्ष समितिको अगुवाई चाहिँ नेकपा एमाले नै गरेको छ। एमालेको जिल्ला अध्यक्ष त्यो समितिको संयोजक भएर आन्दोलन गरिरहँदाखेरि यहाँ चाहिँ यो न्यायिक लडाइँ जस्तो बुझ्न चाहिँ सकिन्छ।
गोपालजी, अब त्यहाँ आन्दोलनको स्वरूपलाई निस्तेज गर्न अथवा त्यहाँको वातावरणलाई सहज बनाउनका लागि स्थानीय प्रशासनले, प्रहरी सुरक्षाकर्मीहरूले कस्तो भूमिका खेल्दैछन् या उनीहरू यो आन्दोलनलाई दबाउनका लागि अथवा निस्तेज गर्नका लागि उनीहरू कुनै भूमिकामा छैनन्?
यसो छ विक्रमजी, खास गरेर मङ्गलबारदेखि अहिलेसम्मका आन्दोलनहरूमा सुरक्षा निकायहरू त्यसरी दमनकारी नीतिमा चाहिँ गएको देख्न सकिँदैन र उनीहरू चाहिँ कम्तीमा पनि सम्भावित घटनाहरू नघटोस् भनेर सतर्क भएको अवस्था चाहिँ देख्न सकिने अवस्था छ अहिले। र उहाँहरू आन्दोलनकारीलाई दमन गर्ने अहिलेसम्म देखिएको छैन, त्यो मनस्थिति पनि भएको जस्तो लाग्दैन। उहाँहरू चाहिँ अप्रिय घटना नगरोस् र योभन्दा ठुला घटनाहरू चाहिँ हुन नहुन् भनेर त्यो छेकबारको लागि चाहिँ उहाँहरू क्रियाशील रहेको देख्न सकिन्छ।
गोपालजी, जसरी हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ पनि केही बेर अगाडि प्रस्तुत गऱ्यौँ, हिजो नै उहाँले आह्वान गर्नुभएको छ कि अहिले आन्दोलन गरिराख्नु आवश्यक छैन, यो अस्थायी रूपमा सरकारले तोकेको मात्रै हो, यसमा हाम्रो पार्टीको स्वयं सहमति छैन, यद्यपि अहिले आन्दोलन गरिरहन आवश्यक छैन। प्रदेश सभाले पूर्णता पाइसकेपछि प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको सदरमुकाम स्थायी रूपमा तोकिने हो, यस कारणले अहिले आपत्ति जनाएर आन्दोलन गरिरहन आवश्यक छैन, यो आशयको भनाइ उहाँले हिजो व्यक्त गर्नुभएको थियो। यो कुरालाई त्यहाँका जिल्ला स्तरका नेता कार्यकर्ताहरूले बुझेका छन् कि छैनन्?
त्यो जस्तै हिजोको उहाँ स्वदेश फर्किसकेपछिको कुरा र टेलिभिजनबाट भएको सार्वजनिक भएको कुरालाई यहाँका स्थानीयहरूले हेरेको दृष्टिकोण के छ भने सुरुदेखि नै जुन आवश्यक हो त्यो ठाउँमा लगेपछि सहज हुन्छ र त्यो आवश्यकता दाङमा छ। जस्तै सङ्घीय संरचना पनि दाङमा सञ्चालन भइरहेका छन्, जस्तै उच्च अदालत, सङ्घीय प्रहरी, त्यसपछि सत्यनिरूपण, जो राष्ट्रिय सभाको निर्वाचन हो त्यसको लागि पनि कार्यालय दाङमा स्थापना भइसकेपछि मुकाम मात्रै बुटोल किन तोक्यो, त्यति बेला चाहिँ त्यसको विरोध गर्न किन नसक्ने भन्ने खालको तर्क चाहिँ हुन थालेको छ। यद्यपि त्यो उहाँको भनाइमा यहाँ दङ्गालीहरू सहमत छैनन्। यद्यपि अहिले अस्थायी संरचना जहाँ छ त्यहीँ आखिर सबै अस्थायी संरचना अहिले भएकै ठाउँमा अहिलेको अस्थायी केन्द्र पनि तोकियो भने बरु बहुमतले जहाँ चाहन्छ त्योमा हामी राजी छौँ, तर अस्थायी संरचना खडा भएको ठाउँमा मुकाम पनि अस्थायी नै गरेर दाङमै तोक्नुपर्छ भन्ने खालको माग चाहिँ सर्वसाधारणमा यहाँका सङ्घर्ष समिति र राजनीतिक दलहरूको रहेको छ जिल्लामा।
हस् गोपालजी, धेरै धेरै धन्यवाद जानकारीको लागि। दाङबाट हाम्रा संवाददाता गोपाल शर्मा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दाङमा विगत केही दिनदेखि आन्दोलन अगाडि बढिराखेको छ र सर्वसाधारण त्यहाँको नेताको भनाइ समेतमा उनीहरू विश्वस्त भइरहेका छैनन् र उनीहरू स्वस्फूर्त रूपमा आन्दोलनमा उत्रिएका छन्। एक ढङ्गले भन्यो भने अस्थायी मुकाम नै तोक्ने भए बुटोललाई होइन दाङलाई नै तोकियोस्, तर सरकारले निर्णय चाहिँ सच्याउनुपर्छ। पछि तोक्दाखेरि बरु बुटोल राखियोस् या दाङलाई नै राखियोस् स्थायी मुकाम बनाउँदाखेरि, त्यो हाम्रो सरोकारको विषय भएन। यद्यपि अस्थायी मुकाम चाहिँ दाङमै हुनु पर्यो, दाङका सर्वसाधारणको भनाइ यो रहेको छ। यसपछि हामी डोटीतर्फ लाग्न चाहन्छौँ। डोटीमा हाम्रा संवाददाता मोहन पनेरो हुनुहुन्छ। डोटीको दिपालमा पनि अहिले आन्दोलन चर्किराखेको छ। प्रदेश नम्बर 7 को राजधानी कैलालीको धनगढी तोकिएपछि के छ ताजा जानकारी हामी लिन चाहन्छौँ डोटीबाट हाम्रा संवाददाता मोहन पनेरोबाट। मोहनजी,
हजुर,
डोटीको दिपायलमा के छ त्यहाँको अवस्था, आन्दोलनको स्वरूप कस्तो छ?
डोटीको आन्दोलन हेर्ने हो भने हिजो उग्र रूप लिएको थियो, अहिले अलि शान्ति छ। शान्ति भएर पनि डोटीको सदरमुकाम सिलगढीमा सरकारी कार्यालयहरूमा तालाबन्दी गरेर सङ्घर्ष समितिले तालाबन्दी गरेको छ भने एउटा कार्यालयमा बन्दको आह्वान गर्दै तोडफोड समेत गरेको छ।
अहिले आन्दोलनको स्वरूप हेर्ने हो भने डोटी र डडेलधुराको बोर्डरमा बन्द गरेर यातायातका साधनहरू ठप्प भएर डोटीको जनजीवन अस्तव्यस्त बन्दै गएको छ।
मोहनजी, प्रदेश नम्बर 7 विशेष गरी अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको आफ्नै गृह प्रदेश पनि हो यो। त्यस हिसाबले त्यहाँका सर्वसाधारणमा डोटी को दिपायल या त्यसै गरेर कैलालीको धनगढी यीमध्ये विभिन्न स्थानको माग त्यहाँ भइरहँदाखेरि अहिले आन्दोलन पनि अगाडि बढिराखेको छ। यद्यपि त्यहाँको आन्दोलनको नेतृत्व चाहिँ कसले गरेको देखिन्छ, किनभने प्रधानमन्त्री स्वयं सोही प्रदेशको हुनुहुन्छ अहिले?
डोटीको आन्दोलनको नेतृत्व गर्ने भनेका डोटी देउवानी समितिका अध्यक्ष हुन्। उहाँ चाहिँ अहिले सङ्घर्ष समितिका अध्यक्ष समेत बनेका छन्। अब नेतृत्व भनेको उनीहरूले नै गरेका छन्। जुन कङ्ग्रेस हुन्, कङ्ग्रेसले डोटीमा अब सबै राजीनामा गरिसकेका छन्। कङ्ग्रेसको नाम निशाना नै छैन डोटीमा अहिले हेर्ने हो भने। यदि कङ्ग्रेस डोटी जिल्लाको लागि हृदयघात भएको छ। 7 नम्बर प्रदेशको राजधानी देउबाको गृह जिल्ला जस्तै हो। उहाँको विभिन्न किसिमको यहाँ नाता गोतार भन्ने पनि डडेलधुराको देउबाजीको दिपायलमा छ। त्यसैले उहाँले देउबाजीले दिपायलको आश मेटेर उहाँले धनगढीमा जुन आफ्नो एउटा घरको निशानले गर्दा उहाँले राजधानी बनाएको भन्ने आन्दोलनकारीद्वारा हल्ला सुनिन्छ। उहाँको गृह जिल्लामै समेत उहाँको पुतला दहन गरेको हो र डोटीमा त पुतला दहन झन् दुईचोटि गरिसकेको छ। यदि राजधानी हुँदैन भने झन् डोटीमा सर्को आन्दोलन चल्नेछ। अब अस्थायी राजधानी त गयो भन्ने छ, एउटा अस्थायी राजधानी पनि फिर्ता गरून् भन्ने माग गर्दै डोटीकाहरू आन्दोलनमा उत्रेका छन्। सङ्घर्ष समिति गएर बोर्डरमा समेत बन्द गरिसकेका छन्।
मोहनजी, हिजो पनि सार्वजनिक बिदा थियो र भोलि पनि शनिबार, आज एक दिन शुक्रबार जुन सार्वजनिक कार्यालयहरू खोलिनुपर्ने यहाँले सुरुमा भन्नुभयो सरकारी कार्यालयहरूमा तालाबन्दी गरिएको छ भनेर। अहिले कामको सिलसिलामा, आफ्नो सेवाको सिलसिलामा सरकारी कार्यालय पुगेका सर्वसाधारण सेवाग्राहीहरूको धारणा पनि बुझ्नुभयो होला, के भन्छन् उनीहरू? र दिपायलमा जसरी आन्दोलन भइरहेको छ, अस्थायी मुकाम मात्रै त्यहाँ चाहिँ अहिले तत्काल तोक्नुपर्ने उनीहरूको धारणा हो या स्थायी रूपमा पछि तोकिने मुकामको लागि चाहिँ उनीहरूको बढी दबाब रहिरहेको छ?
आन्दोलनकारीको धारणाभन्दा अब सरकारी कार्यालय बन्द त गर्नु नै पर्यो। जुन यातायातका साधनहरू ठप्प भएका छन्, बिरामीलाई आवत जावत गर्न समेत समस्या भएको छ। हिजोका दिन त एम्बुलेन्स समेत बन्द गरेका थिए भने हिजो साँझ बेलुकाबाट नै एम्बुलेन्स, दमकल लगायत पुलिसका गाडीहरू समेत चल्न दिएको हो। अब उहाँहरूको धारणा भन्दा के हो भने अरू हामीलाई केही चाहिँदैन, राजधानी दिए पुग्छ भन्ने जस्ता नारा लगाएर क्षेत्रीय प्रशासनमा धरना दिएको थियो। क्षेत्रीय प्रशासन अगाडि नै प्रहरीमाथि झडप भएर कयौँ दर्जनौँ घाइते भएका थिए भने आन्दोलनकारीहरूको त खास जिज्ञासा के हो भने हामीलाई अरू केही चाहिँदैन, 7 नम्बर प्रदेशको राजधानी दिपायल नै भए पुग्छ भन्ने जस्ता नारा लगाएर क्षेत्रीय प्रशासनमा धरना दिएको थियो।
मोहनजी, संविधानमा हामीले अघि पटक पटक पनि भनिराखेका छौँ, संविधानलाई हामीले बढी जोड दिइरहेका छौँ, किनभने संविधान नै समस्या समाधानको एउटा मूल आधार हो। किनभने संविधानले स्पष्ट व्यवस्था गरेको छ। धारा 288मा 288 को उपधारा 3 मा के व्यवस्था गरिएको छ भने प्रदेश सभाको 2/3 बहुमतले प्रदेश मुकाम तोकिने छ। यो सरकारले अहिले तत्कालको लागि काम चलाउनका लागि अस्थायी मुकाम मात्रै तोकेको भनेर स्पष्ट व्यवस्था गरिसकेपछि यो चाहिँ निर्दिष्ट व्यवस्था अनुसार अगाडि बढ्नुपर्ने ठाउँमा त्यहाँका सर्वसाधारण यो स्पष्ट हुँदाहुँदै पनि आन्दोलनमा उत्रनुको खास कारण चाहिँ के, यो आक्रोशभित्र के पाउन सक्छौँ?
अब संविधानमा उल्लेखित भएअनुसार 2/3 मात्रै गर्ने भनेको थियो। जुन सुदूरपश्चिमको क्षेत्रीय सदरमुकाम भनेर दिपायललाई तोकिएको थियो कयौँ वर्ष अगाडि, यहाँ आन्दोलनकारीको माग के हो भने हामीलाई राजधानी नभए पनि हाम्रो अधिकार खोज्न पाइँदैन भन्ने जस्तै मात्रै हो। यदि राजधानी त अब अधिकार खोज्न नपाए राजधानी त दिपायल नै हुने भयो कि उहाँहरूको आन्दोलनको मुख्य धारणा के हो भने हाम्रो अधिकार खोज्दैन भन्ने लगायतका मानव अब उहाँको अधिकार खोज्यो, जुन क्षेत्रीय सदरमुकाम भनेको दिपायल हो, अहिले गएर 7 नम्बर प्रदेशमा नामाकरण भइसकेपछि 7 नम्बर प्रदेशको राजधानी धनगढी कसरी हुन गयो, दिपायलमा संरचना बन्दैको छन् र बनिसकेका छन्। जुन यहाँलाई छोडेर धनगढी गयो, धनगढीमा चाहिँ अब प्रत्येक कार्यालयहरू तोक्नका लागि भाडामा बस्नुपर्ने अवस्था भएर पनि किन धनगढी तोकियो, दिपायल किन तोकिएन भन्ने विवाद उब्जिएको हो।
अब यो आन्दोलनको स्वरूप न्यून हुँदै आन्दोलनको कार्यक्रमहरू निष्क्रिय हुने र त्यहाँको वातावरण सहज हुने सम्भावना कति छ अन्तिममा?
आन्दोलन अब निष्क्रिय त हुँदैन, वातावरण सहज हुने कुनै सम्भावना छैन। यदि राजधानी फिर्ता भयो अथवा कुनै नेता नेतृत्व गर्दा आयो भने त्यसले अब के भन्छ होइन। अनि राजधानीको प्रसङ्ग मात्रै हो, राजधानी दिपायल अहिले नै तोकियो भने सङ्घर्ष समितिले चल्न तयार हुन्छ, वातावरण सहज पनि हुन सक्छ। यदि राजधानी फिर्ता गर्यो भने त पक्का नै खुल्ने हो। जुन आन्दोलनकारीहरूको मुखबाट नै शब्दहरू निस्केका छन्, राजधानी चाहियो, हामी आन्दोलन अहिले खोल्न निष्क्रिय बनाउन चाहन्छौँ भन्ने यस्ता कुराहरू बाहिर निस्किएका थिए।
हस् मोहनजी, धेरै धेरै धन्यवाद। हाम्रा डोटी संवाददाता मोहन पनेरो हुनुहुन्थ्यो। डोटीको दिपालमा यति बेला आन्दोलनको स्वरूपले अझ उग्र रूप लिँदै गइरहेको छ, चर्किरहेको छ भनौँ, किनभने प्रदेश नम्बर 7 को सदरमुकाम अस्थायी मुकाम कैलालीको धनगढी तोकिएपछि दिपायलको आश गरेर बसिरहेका नागरिक यति बेला आन्दोलनमा उत्रिएका हुन्। हामी आजको सन्दर्भमा रहिरहेका छौँ। आजको सन्दर्भमा प्रदेश मुकाम तोकिँदै गर्दाखेरि अहिले विभिन्न ठाउँमा आन्दोलनको स्वरूपहरू देखिएको छ, असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्, सडक बन्दहरू भइरहेका छन्, जनजीवन विभिन्न ठाउँमा अस्तव्यस्त भइरहेको छ। प्रदेश नम्बर 1 को धनकुटाको माग गर्दै धनकुटामा आन्दोलन छ। प्रदेश नम्बर 3 मा पनि एकाध ठाउँमा आन्दोलनका असन्तुष्टिका स्वरहरू सुनिएका छन्। त्यसै गरेर प्रदेश नम्बर 7 मा, प्रदेश नम्बर 2 मा पनि आन्दोलनहरू अगाडि बढिराखेको छ। आजको सन्दर्भमा हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। आजको सन्दर्भमा पुनः स्वागत छ माउन्टेन टेलिभिजनको हरेक दिनको यो प्रस्तुति। माउन्टेन टेलिभिजनमा हामी समसामयिक विषयवस्तुमा विशेष रूपमा केन्द्रित हुने गर्दछौँ। दर्शकवृन्द, सरकारले सातैवटा प्रदेशको अस्थायी मुकाम तोकेको छ र अधिकांश अस्थायी मुकामप्रति असन्तुष्टि जनाउँदै विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेका छन्। सम्भावित क्षेत्रहरूको जसरी चर्चा भएको थियो ती स्थानहरूलाई सदरमुकाम नतोकिएपछि यति बेला असन्तुष्टिका स्वरहरू चुलिएको हो र त्यो असन्तुष्टिका स्वरहरू अहिले सडकमा देखिएको छ। टायर बालिएको छ, सडक अवरुद्ध गरिएको छ, सरकारी कार्यालयहरूमा तालाबन्दी गरिएको छ। र यो वातावरणबाट अहिले विभिन्न सहरहरू अगाडि बढिरहेको छ या आन्दोलनका रूपहरू अगाडि देखिएको छ, जसका कारणले सर्वसाधारणहरूको दैनिकीमा असर पनि परेको छ। आज हामी विशेष गरी 3 नम्बर प्रदेशमा केन्द्रित हुँदैछौँ। 3 नम्बर प्रदेशमा असन्तुष्टिको स्वर त्यति धेरै बन्द हडतालकै रूपमा नदेखिए पनि यहाँ विशेष गरी भक्तपुर या बनेपा प्रदेश नम्बर 3 को अस्थायी मुकाम तोकिने चर्चा थियो र सँगसँगै मकाउनपुरको हेटौडा पनि। यद्यपि प्रमुख चर्चामा रहेका सहरभन्दा टाढा मकाउनपुरको हेटौडामा अस्थायी मुकाम तोकिएको छ प्रदेश नम्बर 3 को र यसका असन्तुष्टिका स्वरहरू भक्तपुरमा केही रूपमा देखिन पनि थालेको छ र अपायक परिएको र यो सबै प्रदेश नम्बर 3 का सर्वसाधारणको हित हुने गरेर अथवा अनुकूलको मुकाम तोकिएन भन्ने स्वरहरू पनि सुनिएको छ। यही विषयमा आज हामी आजको सन्दर्भमा प्रस्तुत हुँदैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता दिपक कुइकेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ नेपाली काङ्ग्रेसको नेता पनि, सरकारको नेतृत्व तपाईँकै पार्टीले गरिरहेको छ, पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ र अस्थायी मुकाम पनि तोकियो। अहिले विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेको छ यही अस्थायी मुकामलाई लिएर र प्रदेश नम्बर 3 को तपाईँ नेता पनि, प्रदेश नम्बर 3 को मुकाम भक्तपुर या बनेपा बढी चर्चामा थियो, मकाउनपुरको हेटौँडा लगेर तोकिएको छ र असन्तुष्टिका स्वरहरू सुनिन पनि थालेको छ। हेटौँडा कति अनुकूल हो प्रदेश मुकाम?
हेटौँडाको जुन राजधानी तोकिएको छ, अब के को आधारमा तोकियो होइन? अहिले सरस्वती हेर्दाखेरि हेटौँडा राजधानीको रूपमा, राजधानी भनेको सबैको नजिक, सबै त्यहाँ पुग्नको लागि नजिक हुनुपर्छ। देशको राजधानी पनि सबै मान्छेको एक्सेस जहाँ हुन्छ त्यो देशको राजधानी हुन्छ, जसले अत्यन्त अपनत्वको फिलिङ गर्न सकोस्, आफ्नो भावनाको फिलिङ गर्न सकोस्, त्यो ठाउँको हुन्छ। त्यसै प्रदेशको राजधानी पनि त्यो प्रदेशभरिको सबैको अपनत्वको फिलिङ हुने गरी हुनुपर्छ। अब हिजोको दिनमा क्षेत्रीय प्रशासन कार्यालयहरू हेटौँडामा राखियो। हिजोको दिनमा क्षेत्रीयको सदरमुकाम यो मध्यमाञ्चलको क्षेत्रीय मुकाम लगेर हेटौँडामा राखियो हिजोको दिनमा। त्यो विकेन्द्रीकरणको एउटा रूपको रूपमा त्यहाँलाई राखेको थियो। अब अहिले अब यो वास्तवमा के छ, राजधानीको रूपमा कुन ठाउँ उपयुक्त हो भनेर अत्यन्त गहन छलफल गरेर अगाडि बढ्नु पर्थ्यो र त्यसैलाई अस्थायी मुकामको रूपमा तोक्नु पर्थ्यो। यद्यपि राजधानी तोक्ने अधिकार प्रदेश सभालाई मात्रै छ, कानुनले त्यही भन्छ र संविधानले त्यही भन्छ, प्रदेश सभाले नै दुई तिहाईले नै त्यो राजधानी तोक्छ भनेको छ। त्यसले गर्दाखेरि के छ भनेदेखि त्यो तोक्नुभन्दा अगाडि राजनीतिक रूपमा समझदारी हुनुपर्थ्यो, राजनीतिक समझदारी हुनुपर्थ्यो र राजनीतिक समझदारीका आधारमा अध्ययन गरेर त्यो अस्थायी मुकाम तोकेको भए त्यही मुकाम नै थायी मुकामको रूपमा अगाडि बढ्न सक्थ्यो। अब अहिले के भयो भनेदेखि जुन ढङ्गबाट हाम्रो देशको राजनीति अगाडि बढेर गइरहेको छ त्यसले के छ भनेदेखि फेरि द्वन्द्वलाई निम्त्याउने ढङ्गबाट अगाडि बढेर गयो।
यो अस्थायी केन्द्रहरू तोक्ने क्रममै सहमतिका आधारमा अगाडि बढ्नु पर्थ्यो र सहमतिका लागि अहिलेको नेतृत्वले सरकारले पहल नगरेको होइन। नत्र के छ भनेदेखि यो मुकाम अगाडि नै चुनाव अगाडि पनि तोकिन सक्थ्यो सहमति भइदिएको भए, अझ त्योभन्दा अगाडि नै तोकिन सक्थ्यो जब प्रदेश भइसकेपछि अस्थायी त्यसको तयारी गर्नु पर्थ्यो। ती सबै चिज के को कारणले गर्दा हुन सहमति नभएर हुन सकेन। अब अहिले सहमति नगरिकन यसलाई नतोकिकन छोडौँ, शपथ ग्रहण कहाँ गर्ने, शपथ ग्रहण कहाँ गराउने, कहाँ पहिलो सभा कहाँ गर्ने समस्याको रूपमा रह्यो। त्यो भएपछि जब प्रतिपक्ष हिजोको अहिलेसम्मको प्रतिपक्ष र अब तुरुन्तै सरकारमा जाने जुन गठबन्धन छ, ऊ गठबन्धनले अत्यन्त गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भयो र यो काम चाहिँ सरकारको काम हो भनेर छोडिदियो। कस्तो सरकारको काम हो भनेर छोडिदियो भनेदेखि जब कि ऊ तत्कालै सरकारमा आउँदैछ, जनताले त उसलाई म्यान्डेट दिएछ, उसले त्यति पनि अनुभूति गर्न सकेन कि अब म
होइन, तत्कालको लागि नेकपा एमाले त प्रतिपक्षी दल नै हो नि त। सरकारको अहिलेको नेतृत्व त तपाईँको पार्टीले गरिराखेको छ, सघन छलफल गर्न सकेन भन्ने कुरा त देखियो नि त अहिले जसरी आन्दोलन भइरहेको छ।
तत्कालको लागि भयो, तत्कालको लागि भयो होइन, तत्काल होइन, तत्कालको बारेमा त्यही त हो। तत्कालको सरकार आजको दिनसम्म पनि सत्तारूढ पार्टीको निर्वाचन पूर्ण घोषणा नहुँदै गर्दाखेरि, प्रतिनिधि सभाको पूर्ण घोषणा नगर्दै गर्दासम्मको अवस्थामा यही नै सत्तारूढ सरकार हो, यही नै अवस्था हो, त्यसमा दुई मात्रै छैन। यसमा मैले तर के छ भनेदेखि प्रतिपक्ष भनेको के हो भनेदेखि प्रतिपक्ष भनेकै वैकल्पिक सरकार हो। तर अहिले वैकल्पिक सरकार मात्रै होइन, किनभनेदेखि जनमतका आधारमा वाम गठबन्धनको, उनीहरूको वाम गठबन्धनको आधारमा जुन भोट मागे र उनीहरूको के छ भने वाम गठबन्धनको हिसाब गर्दाखेरि कानुनी रूपमा पार्टी छुट्टै छुट्टै रूपमा निर्वाचन आयोगमा दर्ता भएको हुनाले त्यो आधारमा चाहिँ बहुमत कसैको नदेखिएला। तर गठबन्धनको हिसाबले गर्दाखेरि उनीहरूको बहुमत देखिसकेको अवस्थामा उनीहरू त्यति जिम्मेवार हुनुपर्थ्यो कि अहिलेको सरकारले त तोक्ने क्रममा उहाँहरू अडान राख्नु पर्थ्यो, उहाँहरू गएर डिबेटमा भाग लिनु पर्थ्यो र छलफल गर्न पर्थ्यो कि यो ठाउँ उपयुक्त हो, भोलि यो जिम्मेवारी कसको हो त? त्यो प्रदेश सभाको हो, प्रदेश सभाको रहेको कुरा प्रदेशले गर्ने हो भनेर केन्द्रीय सरकार चुप लाएर बस्न मिल्दैन, केन्द्रीय पार्टीहरू चुप लाएर बस्न मिल्दैन। यद्यपि गठबन्धनकै प्रदेशको बहुमत छ, फेरि 3 नम्बरमा हेर्नुहुन्छ भने त फेरि गठबन्धनकै बहुमत छ भनेपछि उहाँहरू जुन ढङ्गबाट गैर जिम्मेवार ढङ्गबाट यो सरकारकै काम हो, यसमा चाहिँ के छ भनेदेखि सरकारले कानुनमा सरकारले गर्ने भनेर लेखेको छ, हामी किन इन्भल्भ हुने भनेर सरकारमा रहिरहेको माओवादी पार्टी जसले के छ भनेदेखि प्रधानमन्त्रीले जब प्रतिपक्षसँग गएर सम्झौता गरिसकेपछि बिना विभागीय बनाउनु भएको थियो र उहाँहरू नछोडिकन बस्नुभएको थियो भने मुकाम तोक्ने अन्तिम बेलामा अब त तोक्नै पर्यो भनेर भनिसकेपछि उहाँले सरकार छोडेर जानुभयो भने अर्को पार्टी जुन प्रतिपक्षमा थियो उसले त झन् के छ भनेदेखि यो सुरुमा यो प्रदेश प्रमुख तोक्यो भने हामी शपथ ग्रहणै गर्न दिँदैनौँ, जाँदैनौँ, सरकारले कहाँ प्रदेश प्रमुख तोक्न सक्छ भनेर भन्यो।
हो।
र पछिल्लो चरणमा प्रदेश प्रमुख नतोकिकन मुकाम नतोकिकन त संविधानको हामीले बनाएका संविधान त्यो सबै काङ्ग्रेस एमाले माओवादी मिलेर बनाएको संविधानले के लेखिया छ भनेदेखि त्यसले के थियो त त्यो प्रक्रियाकै आधारमा प्रदेश प्रमुख पनि तोक्नु पर्थ्यो, मुकाम पनि तोक्नु पर्थ्यो, अस्थायी स्थान पनि तोक्नु पर्थ्यो।
ठिक छ, सरकारको
राजधानी होइन यो, स्थान त हो। तर त्यो स्थानमा गएर काम गर्न सुरुवात गरिसकेपछि भोलिको दिनमा जुन दिनसम्म तोकिँदैन त्यो फेरि अर्को सरकारले निर्णय गर्दैन अथवा प्रदेश सभाले निर्णय गर्दैन, त्यो बेलासम्म त कुन ठाउँ हुन्छ? यही ठाउँ हुन्छ। त्यसले गर्दा अब सरकारले अर्को ठाउँ तोक्यो भने पनि अब फेरि विवादको एउटा कडी रहिराख्ने भयो। र प्रदेश सभाले दुई तिहाईले तोक्नका लागि पनि फेरि के छ भनेदेखि जुन किसिमको अहिलेको जुन तयारी हुन्छ ती सबै तयारीहरू के हुने भए त खेर जाने भए त्यो ठाउँलाई नगर्दाखेरि। त्यसले गर्दा यो चिजमा चाहिँ के छ भनेदेखि सबै पार्टीहरूले सरकारले त गर्नै पर्छ, सरकारले त के छ भने त्यसै भएर नै ढिलासम्म गर्यो। अब भोलि तपाईँको राष्ट्रिय सभाको चुनावको नोमिनेसन कर्तव्य हो, नोमिनेसन गरी त्यो नोमिनेसन गर्ने दिन पर्सि आइसक्यो, सरकारलाई भनेको छ, सरकार छोडेन भनेर चार्ज लागिराखेको छ।
होइन, सरकारको त यो कर्तव्य हो र संविधानले पनि निर्देश त गरिदिएको छ।
नतोकिकन बसौँ, राष्ट्रिय सभाको चुनाव अवरुद्ध हुने हो। त्यसले गर्दा सरकार त अहिले बाध्यकारी अवस्थामा गएर त्यो स्थान तोक्ने अवस्थामा गयो। र त्यो स्थान तोक्ने क्रममा तपाईँले अघि नै राख्नुभएको थियो उपयुक्त 3 नम्बरको थियो कि थिएन भन्ने क्रममा जब के छ भनेदेखि प्रतिपक्ष जब एउटा ठुलो प्रतिपक्ष र अब आउँदै गरेको सरकारको र जनमत प्राप्त गरेको जुन सरकार बनाउँदैछ, प्रदेशमा बहुमत छ, केन्द्रमा बहुमत ल्याएको, सङ्घमा बहुमत ल्याएको जुन पार्टीहरू छन् ती पार्टीहरूले बाइकट गरेर गइसकेपछिको अवस्थामा क्याबिनेटमा रहेको शक्ति सन्तुलनलाई हेर्नुपर्ने स्थिति सिर्जना हुन गयो। त्यसले त्यो शक्ति सन्तुलनको अवस्थाले गर्दाखेरि के हुन गयो त अहिले गएर कहाँ हुन गयो, हेटौँडा हुन गयो। यद्यपि के छ भने मेरो व्यक्तिगत विचारमा त्यो हेटौँडा
भनेको सरकारमा रहेको उपप्रधानमन्त्री राप्रपाका अध्यक्ष कमल थापाको सिधा दबावमा हेटौँडा लगियो प्रदेश मुकाम, यही देखियो होइन?
अब अहिले सुन्दाखेरि र यो परिस्थिति हेर्दाखेरि त्यही आकलन देखिन्छ। किन व्यवहारिक रूपमा व्यवहारिक रूपमा त्यो ठाउँ ठिक छैन।
तर नेताको दबाबमा यसरी प्रदेश मुकाम लैजाने हो र यो त जनताको हित अनुकूल कहाँ हुन्छ, त्यहाँ तोक्ने हो नि त।
नेताको सुन्नु यो हो तपाईँले भन्नु ठिक कुरो, जनताको हित अनुकूल हुनुपर्ने स्थिति हो। जब के छ भनेदेखि यो हामीले लोकतन्त्र खोजेको, किनभनेदेखि यो अब अहिले कस्तो हुन गयो भने लोकतन्त्र खोजेकै सबल सरकार र सशक्त प्रतिपक्ष भनेर हामीले बहुदल ल्याएको। हामी जुन बहुदलमा लाग्यौँ, हिजो के छ भनेदेखि प्रधानमन्त्री मात्रै हुनका लागि बीपीलाई कसले रोकेको थियो? प्रधानमन्त्री मात्रै हुन्छु भन्नुको भए हिजोको काङ्ग्रेसलाई कसले रोकेको थियो? कुनै पनि काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री बन्न चाहेको भए पञ्चायती कालमै प्रधानमन्त्री बन्नुहुन्थ्यो र बस्नुहुन्थ्यो। तर अहिले हामीले खोजेको बहुदल हो। बहुदल भनेको के हो भनेदेखि कहिलेकाहीँ सत्ता यस्तो चिज हो, सत्ता समीकरण सत्ता बन्दाखेरि सत्ता चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ त्यसले गलत निर्णय पनि गर्न सक्छ भनेपछि त्यो बेला चाहिने के हो त सशक्त प्रतिपक्ष। त्यो प्रतिपक्षले के गर्छ त जनताको आवाजहरू उसैले बुलन्द गर्छ र जनताले त्यो निर्णय गराउने क्रममा उसले त्यो चिज अड्काउँछ र त्यो निर्णय सही ठाउँमा पुर्याउँछ र जनता सडकमा उत्रिरहनु पर्दैन, जनताले आन्दोलन गरिराख्नु पर्दैन, जनताले आफ्नो दैनिक जीवन चलाउन सक्छ, जनताले के छ भनेदेखि आफ्नो जीवनयापन गर्नका लागि सहज ढङ्गबाट सक्छ। त्यसका लागि उसले मत दिएर एउटालाई सत्तापक्ष बनाउँछ, अर्कोलाई प्रतिपक्ष बनाउँछ। त्यसले गर्दाखेरि प्रतिपक्ष जिम्मेवार हुनुपर्छ र प्रतिपक्षको आवश्यकता नै त्यसैका लागि भएको। जनताका आवाजहरू काहीँ मुखरित हुँदैनन् कि जनताले भनेका सही कुराहरूको निर्णय सत्ताले आफ्नो विभिन्न त्यहाँ निर्णय गर्ने प्रक्रियामा र उसको आधारमा गर्न पर्ने स्थिति सिर्जना हुन्छ भनेर त्यो भएको। त्यसले गर्दाखेरि अहिले जुन प्रतिपक्षहरूले जुन ढङ्गबाट छोड दियो, त्यो रूपमा हामीलाई त्यो मतलब छैन। अहिले हामी मैले मतलब छैन भनेर छोडिदियो।
होइन, तपाईँलाई मैले अघि नै फेरि जोड्न खोजेँ तपाईँलाई कि चाहिँ सरकारमा रहेको उपप्रधानमन्त्री कमल थापाको दबाबमा या बहकाउमा लगेर हेटौँडासम्म पुर्याउनु पर्ने त्यो बाध्यता सरकारलाई किन?
त्यो आधारमा के छ भनेदेखि दबाबभन्दा पनि सहमतिमा, दबाबभन्दा पनि दबाब भनेर के छ भने उहाँको मात्रै दबाबले भयो भन्ने कुरामा के छ हेटौँडा अब र मैले अघि तपाईँलाई भन्दै थिएँ, त्यसले गर्दा दुईवटा आधारहरू रहन सक्छ।
यदि होइन भने ल हेटौँडा औद्योगिक क्षेत्र हो, हामी त्यसलाई सम्मान गर्छौँ, हेटौँडा आफैमा होइन।
यसका लागि के छ भनेदेखि दुईवटा आधारहरू, त्यसले गर्दा डिटेलमा अध्ययन गरेर हामीले यसको निचोड निकाल्नुपर्छ। यद्यपि एक्सेसको आधारमा हाम्रो त्यहाँ पहुँचको आधारमा त्यो ठाउँ ठिक छैन, हेटौँडा हाम्रो लागि ठिक छैन। तर के छ भनेदेखि यो राजधानी राखेपछि त्यो निश्चित रूपमा केन्द्रबिन्दु रहन सक्छ। त्यसले गर्दा केन्द्रबिन्दु बनिराख्दाखेरि त्यो ठाउँ चाहिँ के छ भनेदेखि भोलि विकासका क्रममा त्यो ठाउँमा नयाँ विस्तारका क्रममा जो काठमाडौँ उपत्यकामा भइरहेको जुन किसिमको अब हाइली पपुलेट हुने जुन सम्भावना जुन बढ्दै गएको छ त्यसलाई हेरेर गरेको छ कि त्यो अध्ययन मैले हेरेको छैन। त्यसले गर्दाखेरि यावत चिजहरूलाई हेर्दाखेरि चाहिँ के छ भनेदेखि जस्तै भक्तपुरको मैले अब तपाईँहरू जस्तै जस्तै मिडियाबाट सुने, भक्तपुरको त्यहाँको पार्टीका निमकिपाका अध्यक्षले भक्तपुर आवश्यक छैन, हुँदैन भन्नुभयो भन्ने कुरो पनि मैले सुने। तर त्यो आधिकारिक उहाँको मुखबाट के छ भने मिडिया मार्फत सुनेको हो। त्यसले गर्दाखेरि त्यो डिटेल अध्ययनहरू के भएको छन्, त्यो डिटेल अध्ययनहरूलाई हामीले भने त्यसले त्यो यो हतारमा गर्ने विषय नै थिएन, हतारमा गर्ने विषय नै होइन। यो राजधानी जुन तोकिन्छ, थायी राजधानी जुन तोकिन्छ त्यो।
ठिक छ दिपकजी, हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामी प्रस्तुत भइरहेका छौँ। आजको सन्दर्भमा विशेष गरी प्रदेश नम्बर 3 को राजधानी अहिले अस्थायी रूपमा तोकिए पनि मकवानपुरको हेटौँडा पुर्याइएको छ। यसमा केही असन्तुष्टिका स्वरहरू पनि छन् र स्वभावैले प्रदेश नम्बर 3 को राजधानी सबै प्रदेश 3 मा बस्ने नागरिकको हित अनुकूल देखिएको छैन र अपायक परेको भन्ने आवाजहरू पनि सुनिएको छ र पहिले चर्चामा रहेका ठाउँभन्दा बाहिर लगेर प्रदेशको अस्थायी मुकाम तोकियो, यो असन्तुष्टिका स्वरहरू पनि छन् र खास प्रदेश 3 को अस्थायी मुकाम कहाँ तोकिन पर्थ्यो र व्यवहारिक ढङ्गले हेर्ने हो भने कहाँ हो यसको अनुकूल ठाउँ, यी लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ आजको सन्दर्भमा। आजको कुराकानीमा प्रदेश नम्बर 3 का सांसद हरिशरण लामिछानेलाई स्वागत गर्दै विशेष गरी यो प्रदेश नम्बर 3 को राजधानी भक्तपुर या बनेपा भन्दै गर्दाखेरि मकवानपुरको हेटौँडा पुगेको छ, तपाईँको धारणा के छ यसमा?
विशेष त सरकारले 3 नम्बर प्रदेशको राजधानी बनाउन कहाँ उपयुक्त छ भनेर एउटा विज्ञ टिमहरू बनायो। त्यो विज्ञ टिमले सरकारलाई राय के दियो भने 1 नम्बर भक्तपुर, ललितपुर र काभ्रेलाई 3 स्थानमध्ये मुख्य विशेष त 1 नम्बरमा भक्तपुर भनेर तोक्यो। त्यो विज्ञहरूले दिएको राय सुझावको विपरीत आम यो 3 नम्बर प्रदेशका जनताको चाहना र पार्टीहरूको चाहनाभन्दा बाहिर आफ्नो राजनीतिक क्यारियर अन्त्य भएका व्यक्तिहरूको विशेष पहलमा यो मकवानपुरमा 3 नम्बर प्रदेशको राजधानी तोकिएको छ। वास्तवमा यो हामी राजनीतिक दल सर्वसाधारणको तर्फबाट म के भन्न चाहन्छु भने यो साह्रै अशोभनीय काम र आफ्नो राजनीतिक मृगतृष्णा जुन थियो त्यो सकिएको अवस्थामा तैपनि पलाउँछ भन्ने उद्देश्यले यो 3 नम्बर प्रदेशको राजधानी सारियो। यो अत्यन्त खेदपूर्ण छ र यसले न त्यो प्रदेशमा रहनुभएका सदस्यहरूको लागि हित गर्छ, न यो 3 नम्बर प्रदेशका आम जनताको लागि हित गर्छ। यसले अहितभन्दा हित गर्ने कुनै पनि ठाउँ छैन। त्यस कारणले यो तत्कालै सरकारले यसलाई संशोधन गरेर हिजो विज्ञले दिएको जुन राय छ त्यही अनुसार गरोस्, होइन भने हामी 3 नम्बर प्रदेशको बैठक बसेर यसलाई सच्याउने काम गर्छौँ।
तर पनि हरिशरणजी, प्रधानमन्त्री शेरबहादुर देउवाले यही विषयमा छलफल गर्नका लागि भनेर पटक पटक सर्वदलीय बैठक डाक्नुभयो, तर त्यतिखेर चाहिँ यो सरकारको काम हो, सरकारले गर्छ भनेर तपाईँहरूले सुझाव पनि नदिने, सरकारको थाप्लोमा सबै जिम्मेवारी हालिदिने, अनि अहिले सरकारले तोकिसकेपछि सरकारले गलत गर्यो भनेर आरोप लगाउन चाहिँ मजा आउँछ है।
त्यस्तो होइन, हामीले विश्वास गर्ने भनेको सरकारले निर्माण गरेको विज्ञको टिमले उसले दिएको चाहिँ राय सुझावलाई हामीले विश्वस्त गर्ने हो। हामीलाई भक्तपुर नै चाहिन्छ भन्ने थिएन, ललितपुर नै भए पनि केही फरक पर्ने थिएन, काभ्रे हुँदा पनि केही फरक पर्ने थिएन। अथवा दुर्गम ठाउँमा लगेर विकास गर्नुपर्छ, त्यस हुनाले सुगम ठाउँमा आवश्यक छैन भन्नेको भएदेखि दुर्गम ठाउँ कहाँ थियो त्यो भौगोलिक सुगमताको आधारमा त्यो हेरिदिएको भए पनि त हुन्थ्यो सरकारले। अहिले त यो आम जनता र त्यो सभासदहरूको, प्रदेश सभाका सांसदहरूको जुन राय अथवा अठोट भन्दा धेरै बाहिर गएर त्यहाँ सरकारले जुन निर्णय गर्यो, यो निर्णयको कारणले गर्दा हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नको लागि त्यहाँका जनताहरू लागिराख्नु भएको छ। र अर्को कुरा के छ भने त्यहाँ कुन ठाउँमा उपयुक्त छ भन्ने कुरा भौगोलिक सुगमताको आधारलाई हेर्न सकिन्थ्यो, रायहरूले दिएको विज्ञहरूको टोलीले दिएको जुन सुझावलाई हेर्न सकिन्थ्यो। तर सरकारले त यो विज्ञको टोलीको सुझावभन्दा बाहिर गएर जुन निर्णय गर्यो नि, यसले गर्दाखेरि के छ भने सानो टिमी भक्तपुरको 1 नम्बरमा किन राख्यो भन्दा त्यहाँ 200 250 रोपनीभन्दा बढी खाली जग्गाहरू छ, रिङ रोडको नजिक छ, त्यहाँ अब शिक्षा विभागको ठुल्ठुला बिल्डिङहरू छन्, 200 भन्दा बढी कोठाहरू छन्, सभा हलको लागि कृषि विकास बैङ्क, सानो ठेमी कलेजदेखिबाट कृषि विकास बैङ्क, विद्युत प्राधिकरणको तालिम केन्द्र लगायत सभा हलहरू धेरै धेरै छन्, बस्ने आवश्यक पूर्वाधारका सबै साधन स्रोतहरू छन्। त्यति मात्र होइन, 8वटा जिल्लाले एउटा सार्वजनिक गाडी चढेर चाहिँ त्यो ठाउँ पुग्न सकिन्छ। तर त्यो ठाउँमा आउनको लागि जस्तो रसुवा, नुवाकोट, धादिङ र चितवन, मकवानपुर 5वटा जिल्ला जुन छन् तिनीहरूले दुईटा सार्वजनिक साधन चढेर चाहिँ नि त्यो ठाउँमा पुग्न सकिन्छ। अहिले भन्नुहोस् त, रसुवाबाट आउनु पर्यो, दोलखाबाट आउनु पर्यो, सिन्धुपाल्चोकबाट आउनु पर्यो, काभ्रेबाट आउनु पर्यो भने कतिवटा गाडी चढेर हामी प्रदेशको राजधानी पुग्न हेटौँडा पुग्छौँ।
हेटौँडा पुग्छ।
त्यस कारणले गर्दा यो अवैज्ञानिक काम मृगतृष्णाको लागि यसरी यो सरकारले गरिरहेछ। यो भनेको सरकारको दूर दृष्टिकोणबाट चाहिँ अभाव रहेको र बच्चाले बाआमालाई भनेको नमान्दाखेरि खाना दिएको भाँडो फालेको जस्तो, रिसले फालेको जस्तो काम सरकारले गर्यो। यो साह्रै अशोभनीय काम गरेको कारणले गर्दाखेरि आम जनताहरू, 3 नम्बर प्रदेशका आम जनताहरू र त्यो प्रदेशका सदस्यहरूको यो गलत निर्णयको विरुद्ध सरकारप्रति धेरै अशोभनीय जुन काम गरेको छ त्योप्रति धेरै आक्रोशित छन्।
दिपकजी, प्रदेश नम्बर 3 मा मात्रै होइन, प्रदेश नम्बर 1 मा पनि विवाद छ, त्यहाँ पनि आन्दोलन भइरहेको छ, 7 मा त्यस्तै छ, 2 मा झन् ठुलो आन्दोलन छ वीरगञ्जमा। किन दूरदर्शी निर्णय गर्न सकेन सरकारले? कसको बहकाउमा लाग्यो?
मैले तपाईँलाई अघि नै पनि भने के छ भनेदेखि यो राजधानी तोक्ने विषय यद्यपि अहिले त स्थानबाट तोकेको विषय हो। स्थानीय तोक्दाखेरि पनि र राजधानी बनाउँदाखेरि धेरै अध्ययन गरेर गर्नुपर्छ। यो चाहिँ के छ भने हामी कहाँ संविधान सभामा रहेर काम गर्दा पनि मैले अनुभूति गरेँ, संविधान निर्माण गर्ने क्रममा पनि त्यो बेलामा पनि अगाडि नै धेरै अध्ययनहरू गर्नुपर्थ्यो। हामी कहाँ के छ भनेदेखि जनताको भावको आवश्यकतालाई भन्दा पनि राजनीतिक मृगतृष्णा पुरा गर्ने ढङ्गबाट कामहरू हुने परिपाटी मैले यो देशमा देखेको छु। राजनीतिक ढङ्गबाट हेर्ने, जनताहरूलाई के छ भनेदेखि राजनीतिक भावनाको ठाउँमा उचाल्ने र आफ्नो स्वार्थ अनुसार गर्ने। अहिले धेरै जिल्लाबाट जो साथीहरू जित्नुभएको छ, म यो पार्टी ऊ पार्टी भन्दैन, धेरै सांसदहरूले कुराहरू उठाउँदाखेरि मेरो ठाउँमा राजधानी बनाउनुपर्छ भनेर भन्नुभयो।
र त्यहीको आधारमा मत लिनुभयो।
विशेष प्रदेश नम्बर 5 मा त्यो अझ देखिन्छ प्रश्न।
त्यो अवस्था त्यो अझ बढी देखिएको छ। त्यसले गर्दाखेरि त्यसले समस्या ल्याउँछ। त्यसले गर्दा त्यो समस्या आउनुभन्दा अगाडि नै नेता भनेको त्यस्तो हुनुपर्छ, त्यो समस्या ल्याउन दिनै हुँदैन। यो किसिम जुन किसिमको प्रदेशलाई तोक्ने अधिकार जुन हामीहरूले दियौँ, यद्यपि कति ठाउँमा सजिलो होला तर कति ठाउँमा त्यो गाह्रो अवस्था रहन्छ। त्यसले गर्दा त्यो नै गलत थियो। पहिलो कुरो मैले तपाईँहरूको यो राख्न चाहन्छु। र किनभने त्यो चिजहरू पहिला नै धेरै अध्ययन गरेर संविधान सभाले तोकिदिएको भए त्यो बेलामा केही आन्दोलन हुन्थ्यो होला, एकैचोटि सबै समस्या समाधान हुन्थ्यो।
ठिक छ, यो त विगतको कुरा भयो।
र अब अहिले पनि के छ भनेदेखि जुन स्थान तोक्ने क्रममा, त्यो स्थान तोक्ने क्रममा सबै पार्टीहरू कम्तीमा 5वटा अहिले जनताले चुनेका राष्ट्रिय पार्टी जुन छन्, 5वटा पार्टीले भोलि मेरो सरकार बन्छ बन्दैन भनेर होइन, 5वटा पार्टीले डिबेट गर्नु पर्थ्यो। एक दिन, दुई दिन, 3 दिन, एक हप्ता, दुई हप्ता गर्नु पर्थ्यो। पहिलो त चुनावभन्दा अगाडि नै गर्नु पर्थ्यो, त्यो गर्नु भएन। चुनावभन्दा अगाडि गरेको भए के छ भनेदेखि सबैलाई लाग्यो चुनावभन्दा अगाडि निर्णय गरेर गरौँ, भोट चाहिँ मेरो घट्छ, मेरो मान्छेहरूले ती राजधानी होस् भनेर भोट मागोस् भन्ने चाहना राखेको देखियो। र पछि के हो, चुनाव सिद्धिसकेपछि एउटा सरकार जो अहिले विद्यमान सरकार छ त्यो सरकार अल्पमतमा पर्यो, बहुमतमा प्रतिपक्षमा रहेको पार्टीले बहुमत ल्यायो। ल्याइसकेपछि के छ त, पहिले त्यहाँ विवाद सिर्जना भयो, यो सरकारले के छ भनेदेखि प्रदेश प्रमुख तोक्न हुँदैन भन्ने विवाद सुरु भयो। अब त्यो सुरु भएपछि सरकारले प्रदेश प्रमुख तोकेन, अनि सहमतिका आधारमा तोक्नुपर्छ भनेर सरकारले बैठक बोलायो, यो सरकारको काम हो भनेर छोडिदियो। अब त्यो छोडिसकेपछि के भयो त, अहिले सरकारले अब नतोकिकन अब सरकार बसौँ के हुन्छ, अब गैर जिम्मेवार पनि देखियो र संवैधानिक अडचन देखिन थाल्यो।
गैर जिम्मेवार देखियो।
जानी जानिकन सरकार रोकेको अवस्था देखिन जाने भयो, तोक्नुपर्ने बाध्यता स्थिति सिर्जना भयो। र अब प्रतिपक्षले भन्छ सरकारले तोक्ने, त्यसले गर्दाखेरि अब त सरकार भनेको के छ भनेदेखि कुर्सीमा बस्ने मात्रै सरकार होइन, जनताले म्यान्डेट दिइसक्यो, जनताले म्यान्डेट दिइसक्यो। अहिले जो वाम गठबन्धनबाट जितेको साथीहरूले के गर्नु पर्थ्यो भनेदेखि नेतृत्व पङ्क्तिले अब हाम्रो सरकार हो, त्यसले गर्दा हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ है। के छ भने कुनै पनि निर्णय गर्दाखेरि त्यो निर्णयमा आफ्नो सहभागिता जनाउनुपर्छ। प्रतिपक्ष हामीले बहुदलको लागि लागेकै, मैले अघि नै भनेको बहुदलको लागि लागेकै के हो भनेदेखि प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो। सत्ता पक्षले गलत काम गर्यो भने ऊ तत्काल सत्तामा पुग्नु, त्यसले गर्दा ऊ पनि जिम्मेवार ढङ्गबाट जान्छ र जनताले कुनै पनि दिन आफ्नो काम छोडेर आन्दोलन गर्न पर्दैन, आफ्नो काम छोडेर सडकमा उत्रिन पर्दैन। त्यो काम कसले गर्छन्? जनताले 5 वर्षमा भोट हालिसकेपछि आफ्ना प्रतिनिधिहरूले गर्छन्। ती प्रतिनिधिका नेताहरूले गएर के छ भनेदेखि संसदमा कुराहरू उठाउँछन्, प्रदेशमा कुराहरू उठाउँछन् र जनताले चाहिँ आफ्नो जीवनयापनका लागि काम गर्न सक्छन् भनेर भनेको। तर हाम्रो के देखियो भनेदेखि जनतालाई सदैव राजनीतिक एजेन्डा फैलिदिइराख्ने, एक एकवटा विषयमा जनतालाई अल्मलिराख्ने। र मैले बारम्बार भन्ने गरेको छु, मैले धेरै कार्यक्रममा पनि भनेको छु, त्यो अल्मलिरहँदा नेतृत्व पङ्क्ति आफै पनि अल्मलिरहेको छ र उसको जीवन के छ भनेदेखि त्यसै बर्बाद भएर गएको छ। पद प्राप्त गरे होलान्, हिजो सामान्य जीवनयापन गरेका मान्छेहरू महलमा बस्न पुगे होलान्, हिजो सामान्य ढङ्गबाट खानपिन गरिरहेका मान्छे र हिँडडुल गरिरहेका मान्छेहरू एसी भएको कोठामा बस्न थाले होलान्, सुत्न थाले होलान्, सामान्य खाना खाने मान्छे 5 स्टारको खाना ल्याएर खान थाले होलान्। तर त्यतिले समाजमा परिवर्तन आउने होइन। त्यो परिवर्तनका लागि जुन किसिमको ऊ थियो त्यसले जनतालाई अल्मल्यायो, जनतालाई हामीले अल्मल्याइराखेका छौँ, जनताको हाम्रो पकड छ भन्ने त रहला, तर त्यसले के गरिरहेको छ, उहाँहरू व्यक्ति पनि अल्मलिराख्नु भएको छ। त्यसले गर्दाखेरि म सिधै हुन, त्यसले गर्दाखेरि के हो भनेदेखि यो चाहिँ सहमतिका आधारमा गर्नु पर्थ्यो।
हरिशरणजी, अब
सहमतिका लागि जुन किसिमको काम प्रतिपक्षले गर्यो, अहिलेको प्रतिपक्ष भोलि आउँदै गरेको सरकार र अहिले सरकारले पनि कसरी बाध्यकारी भएर जुन तोक्यो, त्यो तोक्दाखेरि के छ भनेदेखि अझ यसलाई के छ भनेदेखि काठमाडौँ यो 3 नम्बर प्रदेशको हेर्दाखेरि चाहिँ 3 नम्बर प्रदेशकोलाई चाहिँ हेटौँडा हिजो क्षेत्रीय मुकामहरू त्यहाँ रह्यो होलान्, क्षेत्रीय कार्यालयहरू त्यहाँ रहेका होलान्, तर के हिजो विकेन्द्रीकरणको धारणाले राजधानीभन्दा काठमाडौँ उपत्यकाको राजधानीभन्दा बाहिर पनि विकास होस् भनेर लगेको अवस्था होला। तर अब अहिले जुन प्रदेशको राजधानी भनेर हामीले जुन अधिकार सहितको दिएका छौँ, हिजोको विकेन्द्रीकरण हो, तर अहिले त हामीले सरकारै दिएका छौँ, प्रदेश छुट्टै सरकार हो, केन्द्रमा धेरै चिजहरू केन्द्रमा आउनै पर्दैन। अब सबै काम के प्रदेशले गर्छ र अधिकांश कामहरू त कसले गर्छ, अब स्थानीय निकायले गर्छ।
तर प्रदेशमा जाँदै गर्दाखेरि प्रदेश नम्बर 3 कै कुरा गरौँ, रामेछापदेखि लिएर सिन्धुलीदेखि लिएर विभिन्न यस्ता जिल्ला छन् टाढा, जहाँबाट राजधानी काठमाडौँ आउन त टाढा थियो भनेपछि राजधानी कटेर फेरि मकवानपुरको हेटौँडा जाँदाखेरि त त्यसले सङ्घीयताले सुगमता दियो कि झन् दुर्गमता दियो?
त्यसले गर्दा धेरै टाढा भयो, दुर्गमता थियो, मान्छे अप्ठ्यारो बनाउनु गयो। त्यसले गर्दा उपत्यकाभित्रैको स्थानलाई के छ भनेदेखि राजधानी तोक्नु पर्थ्यो। यही ठाउँमा भन्दैन, काठमाडौँ उपत्यकाभित्रैको स्थानलाई तोकिदिएर गरेको भए सबैले त्यसले सरकारले के छ जुन अहिले निर्णय अस्थायी केन्द्र जुन तोकेको छ यहाँ चाहिँ गलत गरेको छ।
भनेपछि सरकारले गलत गर्यो।
तपाईँहरूले पनि सुझाव दिनुपर्ने हो नि हरिशरणजी। मैले अघि नै पनि जोडेँ, छलफलमा भाग नलिने, होइन बाहिर बाहिर मात्रै मिडियामा या सार्वजनिक सभा समारोहमा मात्रै सरकारको आलोचना गर्ने, सरकारले सही निर्णय गरेन भनेर, यो त फेरि जिम्मेवार नेतामा हुनुपर्ने गुण त देखिएन नि। सरकारमा भोलि जाने पार्टी त तपाईँको पार्टी हो।
आज विश्वको के प्रचलन छ भनेदेखि जब निर्वाचन पहिलो निर्वाचनको मत सुरुमा मतगणना हुन्छ, त्यो सरकार प्रमुखले राजीनामा गर्नुपर्छ, नैतिकताको आधारमा राजीनामा गरेको हामीले देखिराखेका छौँ। हाम्रो देशमा के भइराखेको छ भनेदेखि 64 सालमा पनि यस्तै भयो, 5 महिना सरकार लम्बाइयो। अहिले पनि केही समय यसै गरी सरकार लम्बाउने एउटा ढाँचा हो। तपाईँको विज्ञहरू गठन गरेको छ सरकारले, त्यो विज्ञले राय सुझाव दिएको छ, सरकार चल्ने त्यसै गरी होइन। अनि सरकारले चाहिँ विभिन्न नियुक्ति र त्यो पैसा बाँडिराखेको छ, आर्थिक करोडौँ रुपियाँ आर्थिक चलखेल बाँडिराखेको छ आफ्नो कार्यकर्तालाई, त्यो चाहिँ सोध्नुपर्ने होइन। ठुल्ठुला परियोजनाहरू चाहिँ नि अहिले पास गरिराखेको छ, त्यो चाहिँ विपक्षीसँग हुनेवाला सत्ता पक्षसँग नसोधिकन आफू खुसी गरिराखेको छ। अनि विज्ञले दिएको राय सुझावलाई चाहिँ फेरि हामीले प्रतिपक्षले अथवा भोलि जाने सत्ता पक्षले चाहिँ सुझाव दिएर चाहिँ त्यो सरकारले मान्छ? यो त देखाउने दाँत र लुकाउने दाँत भएको छ। वास्तवमा भन्ने हो भनेदेखि तपाईँको स्वयं प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ, अथवा भक्तपुर राजधानी हुनु हुँदैन भनेर भन्ने एउटा चाहना, अनि मकवानपुर लगेपछि मेरो चाहिँ त्यो राजनीति अलिकति उकासिन्छ कि भन्ने अर्काको चाहना, यो दुईटाको चाहनाले गर्दाखेरि यो 3 नम्बर प्रदेश धेरै चेपुवामा बन्यो। उपत्यकामा
ल त्यसो भए भनिदिनुहोस् न त, प्रदेश नम्बर 3 को राजधानी अनुकूल ठाउँ चाहिँ कुन हो?
मैले अघि नै पनि भने हामी स्थलगत निरीक्षण गर्न सक्छौँ।
भक्तपुर सानोठिमी
स्थलगत निरीक्षण गरेर त्यो जुन सरकारले तोकेको मकवानपुरको त्यो के अरे हेटौँडा, भक्तपुरको सानो ठिमी, ललितपुरको पुलचोक पछाडिको एरिया भनेको छ र काभ्रेको एरिया, यो ठाउँ बनेपा त्यो ठाउँमा निरीक्षण गरेर कहाँ उपयुक्त छ, कहाँ वातावरण जुन खाली जग्गाहरू र त्यो ठाउँलाई उपयोग गर्दा अहिले नयाँ बिल्डिङ बनाउनु पर्यो, नयाँ चाहिने फर्निचरहरू खरिद गर्नु पर्यो भने करोडौँ रुपियाँ यो देशमा आवश्यकता पर्छ।
भनेपा।
जुन ठाउँमा अहिले खेर गएको प्रति जग्गा छ, खेर गएका बिल्डिङहरू छन्, हलहरू छन्, त्यो ठाउँलाई उपयोग गर्ने कि अहिले करोडौँ रुपियाँ त्यसमा लगानी गर्ने, त्यो एउटा सोचौँ। दोस्रो कुरो उपत्यका चक्रपथभित्रको चापलाई पनि मध्यनजर गर्ने हो भने र सबैको सुगमता, भौगोलिक सुगमतालाई हेर्ने हो भने सानो ठिमीभन्दा उपयुक्त निरीक्षण गरेर देखियो भनेदेखि हामी जहाँ पनि जान तयार छौँ। यदि विकटताको आधारमा त्यो ठाउँको विकास हुन्छ भनेर जान्छौँ भनेदेखि पनि सेन्टर हुनु पर्यो, विकटताको ठाउँको लागि हामी जहाँ पनि जानको लागि पनि तयार रहनुपर्छ।
जस्तो प्रदेश नम्बर 3 कै लागि यति धेरै आक्रोश पनि आवश्यक किन देखिँदैन भने संविधानको धारा 288 को उपधारा 3 मा के व्यवस्था छ भने प्रदेश सभामा तत्काल कायम रहेको सांसदको 2/3 बहुमतले प्रदेश सदरमुकाम तोक्न सक्छ स्थायी रूपमा। अहिले त अस्थायी रूपमा सरकारले काम चलाउ मात्रै तोक्या हो भनेपछि त्यति बेला गर्दा भयो नि त, अहिले नै असन्तुष्टिका स्वरहरूलाई यति धेरै उग्र बनाउन आवश्यक किन?
हो हो होइन, हामी त दुई तिहाई होइन, हामी त सबैको सहमति, आम सहमतिमा त्यो जुन 110 जना सदस्यहरू त्यहाँ हुनुहुन्छ उहाँहरूको आम सहमतिमा प्रदेशको चाहिँ नि हामी कुन ठाउँमा बस्ने भन्ने निर्णय गर्नको लागि हामी तयार छौँ र दुई तिहाईको बहुमतको कसैले पनि हामीले दम्ब नगरिकन उपयुक्त ठाउँ, सस्तो, सरल, उपयुक्त, हिजो दोलखादेखिबाट सिन्धुली, उता मकवानपुर, चितवनदेखिबाट पनि भक्तपुर किन उपयुक्त छ भनेर भन्ने कुरा हामीले राखेको अवस्थामा कसैले यो चाहिँ छैन, यो अनुपयुक्त छ भनेर जुन एउटा टोली गठन गरौँ, त्यो टोलीले दिएको रिपोर्टको आधारमा हामी अगाडि बढ्न तयार छौँ। तर जब त्यो ठाउँमा भक्तपुरलाई के भनेदेखि कसैको राजनीति साख गिरिराखेको अवस्था छ, त्यसलाई जोगाउनको लागि भक्तपुर हुँदैन भनेर एक थरी भनिराखेका छन्। अर्को थरीले जसको उसको राजनीति नै सकिसकेका छ त्यो ठाउँमा तैपनि उम्रिन तग्रिन पाइन्छ कि भन्ने एउटा भावना छ। यस्तो ओतप्रोतले स्वार्थको राजनीतिले गरेर चल्छ।
नेमकिपा अध्यक्ष नारायणमान बिजुक्छेलाई सङ्केत गर्नुभएको हुनुपर्छ पक्कै पनि। उहाँ त पुरानो नेता हो नि त, उहाँले त राम्रो सल्लाह दिनुभएको छ। भक्तपुर त एकदम कन्जस्टेड भइसक्यो, साँगुरो भइसक्यो, अन्यत्र लैजानुपर्छ र त्यहाँ भौतिक सेवा सुविधा पनि अब थप गर्नको लागि गाह्रो छ, जमिनको अभाव छ। उहाँले यो प्रतिक्रिया दिनुभएको छ। सही हो नि यो भनाइ त, होइन र? अरू ठाउँको विकास हुनु पर्दैन, भक्तपुरको मात्रै विकास हुनुपर्छ।
खास उपत्यका हामीले उपत्यका देखिराखेका छौँ नि। उपत्यकाको बस्ती कति भइसकेको काठमाडौँ र ललितपुरको भन्ने हामी सबैलाई थाहा छैन, आम जनतालाई नेताहरूलाई थाहा छैन र बाँकी रहेको भूभाग उपत्यकाको जति छ भनेदेखि बस्ती योग्य भूभाग भनेको अब भक्तपुर बाँकी हो। र त्यो प्रदेशमा त्यहाँ हामीले त्यो भक्तपुरमा त्यो बसोबास गराउनको लागि मात्रै हामीले त्यहाँ चाहिँ कार्यालय हुनु पर्यो, राजधानी हुनु पर्यो भनेर भन्ने कुरा हामीले भनेका छैनौँ। त्यो ठाउँमा खाली जग्गा छ, पर्ती जग्गा छ, ठुल्ठुला बिल्डिङहरू खाली अवस्थामा रहेका छन् र ठुल्ठुला हलहरू खाली अवस्थामा रहेका छन्। त्यसलाई उपयोग गर्ने कि अहिले करोडौँ रुपियाँ लगानी गरेर कुनै दुर्गम ठाउँमा लैजाने भए पनि हामी मान्न तयार छौँ, तर मकवानपुर के सुगम ठाउँ त हो त भौगोलिक रूपले? त्यो त होइन नि। नभएको कुरालाई हामीले उपयुक्त स्थान जाने हामीले तोक्न पाइन्छ नि। तोक्दाखेरि उपयुक्त स्थान भक्तपुर देख्यौँ, त्यस कारणले गर्दाखेरि भक्तपुरको सानो ठाउँ राख्दा राम्रो हुन्छ भनेर भन्ने हाम्रो पनि धारणा रह्यो र विज्ञको टोलीले पनि त्यही राय सुझाव दिएको हुनाले हामी त्यसको पछाडि लागेका हौँ नि।
अहिले प्रदेश नम्बर 3 छोडेर अलिकति टाढा जाउँ, जस्तो 1 नम्बर प्रदेशमा पनि आन्दोलन छ, 7 नम्बरमा, 2 नम्बरमा विशेष गरी त्यो आन्दोलन देखिएको छ र आन्दोलनको पछाडि पक्कै पनि राजनीतिक छत्र छायामा अथवा त्यो सुझावको बेगर त त्यहाँ आन्दोलन पक्कै पनि भएको छैन।
हजुर,
अब प्रदेश सभा गठन भइसकेपछि यसको स्थायी समाधान निस्किने स्पष्ट कानुनमा व्यवस्था भइसकेपछि तपाईँहरूले त्यो आन्दोलनलाई चाहिँ मत्थरतिर लानुपर्ने होइन र त्यसलाई अझ उग्र बनाउँदै सरकारलाई धारयात लगाउने र अस्थायी रूपमा घोषणा गरेको यो चाहिँ व्यवस्थालाई पनि उल्ट्याउन बाध्य बनाउने अथवा दबाब दिने यतातिर लाग्ने हो र तपाईँहरू त?
सरकारले गरेका गल्ती कमी कमजोरी भए भने यसलाई सच्याउ भने हो। आन्दोलन भनेर त्यहाँ ढुङ्गा मुढा भएको छैन, आगजनी भएको छैन, तोडफोड भएको छैन, त्यहाँ त शान्तिपूर्ण तरिकाले धरना।
तोडफोड भएका छन्, सरकारी गाडीहरू तोडफोड भएको छ, कार्यालयमा तोडफोड भएको छ, सडक अवरुद्ध भएका छन्, सवारी साधनहरू चल्न सकेका छैनन्।
भक्तपुरको सवालमा म भन्दैछु, भक्तपुरको सवालमा त्यहाँ शान्तिपूर्ण छ, तोडफोड कहीँ छैन, धरना बसिराखेका छन् जनताहरू। तपाईँको 1 नम्बर प्रदेशको राजधानी मोरङको विराटनगर साइड मिल्छ त? भौगोलिक त्यही हो त सुगमता।
सरकारले सच्याउन सक्छ अब दिपकजी यो निर्णयलाई? सरकारले मन्त्री परिषदबाट निर्णय भइसकेको कुरा।
अहिले तत्काललाई त के छ भने मैले अघि नै भने यो एउटा अस्थायी स्थान तोकेको अवस्था हो। किन पहिलो बैठक गर्ने स्थान तोकेको छ। अहिले एउटा पहिलो बैठक अहिले जहाँ बसेको छ त्यहाँ तोकेर प्रदेश सभासदले त्यो परिवर्तन गर्न सक्नुहुन्छ। त्यही बैठकबाट 2/3 बहुमतबाट उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्छ पहिलो। किन त्यही पहिलो बैठकबाटै गर्न पाइँदैन भन्ने छैन, पहिलो बैठकबाटै उहाँहरूलाई उपयुक्त लागेको ठाउँमा तोक्न सक्नुहुन्छ पहिलो बैठकबाट। त्यसले गर्दाखेरि यो कति दिनमा टुङ्गिन्छ पहिलो बैठक त अब पर्सि आज निर्वाचन आयोगले समानुपातिको पनि प्रमाणपत्रहरू बाँडेको छ, प्रदेश प्रमुखहरूले शपथ ग्रहण आजै गर्दै हुनुहुन्छ र 2-3 दिनभित्र यो 20 दिनभित्र त अनिवार्य संवैधानिक बाध्यता छ, 20 दिनभित्र त प्रदेश प्रमुखले बैठक बोलाउनै पर्छ। त्यसले गर्दाखेरि 20 दिनभित्र बैठक, 20 दिन भनेको अझ चाँडै नै होला। राष्ट्रिय सभाको चुनावभन्दा अगाडि नै प्रदेश प्रमुखहरू चयन, यो मुख्यमन्त्री अथवा ऊहरू चयन हुनु त्योभन्दा अगाडि नै पनि पहिलो बैठक बसेरै जुन दिन बैठक बस्छ त्यो पहिलो मुकाममा त्यो बैठक बसेरै हाम्रो राजधानी चाहिँ यहाँ तोक्न भन्ने अधिकार प्रदेश सभालाई छ।
यो भनेको करिब करिब 1 देखि 2 महिनाको बिचको।
बढी भयो 2 महिना 1 महिना पनि लाग्दैन। तपाईँ किन 20 दिनभित्र त तपाईँको के छ भनेदेखि बैठक बोलाउनै पर्छ। पहिलो बैठकले नै राजधानी तोक्न पाइँदैन भनेर लेखाएको छ छैन नि, पहिलो बैठकले पनि तोक्न सक्छ अथवा नभए त्यो एक हप्ता बिचको बैठकले तोक्न सक्छ। त्यसले गर्दा थायी राजधानी नै तोक्न सक्छ। त्यसले गर्दाखेरि थायी राजधानी तोक्ने क्रममा पनि पहिलो बैठक, दोस्रो बैठक, तेस्रो बैठकबाट गर्न सकिन्छ। त्यसले गर्दा 15-20 दिनभित्रै पनि प्रदेश सभासदले त्यो परिवर्तन गर्न सक्छन्। तर त्यसमा
त्यसमा ठाउँ ठाउँमा भइरहेको आन्दोलनको मकसद के हुन सक्छ? किनभने कानुन त सबैले अध्ययन गरेका छन् नि।
अब उनीहरूको मैले अघि नै भने त अब ऊ चाहिँ के छ भने जो जो साथीहरू जहाँ जहाँबाट चुनाव लड्नुभयो उहाँहरूले के भन्नुभयो त भनेदेखि म मेरो ठाउँमा राजधानी बनाउँछु भनेर हिँड्नुभयो। उहाँहरूको सोच्ने के छ भनेदेखि चुनाव जितेर आफ्नो कन्स्टिट्युन्सीलाई मात्रै सुरक्षित राख्ने, नेतृत्व पङ्क्तिको पनि त्यो देखिएको छ। के छ भनेदेखि आफ्नो क्षेत्रमा बलियो बनाउनुपर्छ भन्ने मेन्टालिटी देखियो। रेस्ट देशको नेता होइन कि एउटा निर्वाचन क्षेत्रको नेताको प्रवृत्ति देखिएको छ। त्यसले गर्दा अहिले प्रदेशमा पनि त्यही आधारमा अवस्था देखिएको हो। नेताहरू राष्ट्रका लागि भन्दा पनि आफ्नो एउटा सानो घेराभित्र, सङ्कुचित घेराभित्र रहेको हुनाले आजको दिनसम्म पनि देश विकास नभएको हो र अहिले पनि कता कता त्यो स्थिति देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के छ भनेदेखि यो प्रदेश सभाले जुन अधिकार दिएको छ त्यो पहिले गरेको संविधान सभाले गरेको भए पनि राम्रो हुन्थ्यो। संविधान सभालाई त्यो अधिकार थियो, उसले तोक्न सक्थ्यो, गरेन। तर अब प्रदेश सभाले के छ भने प्रदेशको बैठकबाट जति सक्दो छिटो उहाँहरूले तोक्नुपर्छ। राजनीति गर्ने मान्छेहरूले कहिलेकाहीँ सबैलाई सर्वस्वीकार्य चिज त नहुन सक्छ।
सबैले सबै कुराहरू नपाउन सक्छ।
भनेपछि अब सरकार यो निर्णय उल्टाउनतिर लाग्दैन, अब प्रक्रियातिर लाग्छ।
अब सरकारको अब अहिले किन अब यो सरकार त के छ भनेदेखि यो चुनावहरू गराउने र अस्थायी यो मुकाम तोक्ने काममा मात्रै सरकारले गरेको हो। अब यो सरकारको बढी से बढी हो भने एक महिना किन अपर हाउसको चुनाव हुने बित्तिकै यो सरकारको अर्को सरकार बन्ने बाटो त केन्द्रमा खुली।
खुलिसक्यो।